मेरो यो बुद्धि पनि स्वच्छ छ, मेरो यो मति स्वच्छ छ, त्यसैले मेरो यो बुद्धि यो मति हजुरले हरण गरिदिनुहोस् प्रभु। यसरी उहाँले बिन्ती गर्नुभयो र उहाँले भन्नुभयो, अब मेरो उत्तरायणको समय आएको छ, म देहलाई त्याग गर्न चाहन्छु। जबसम्म मैले देहलाई त्याग गर्दिनँ भनेको म आफ्नो प्राणलाई छोड्दिनँ, तबसम्म हजुर मेरो अगाडि बसिरहनुपर्छ। भगवानलाई थोरै चिन्ता भए जस्तो चाहिँ भयो, अब कहिले जाने हुन्, कतिन्जेल यहाँ बस्नुपर्ने हो, अब कहिले आफ्नो देहलाई त्याग गरेर जाने जाने। रहे पनि भगवानलाई सबै कुरा थाहा छ। उहाँ मुसुक्क हाँसेर बसिदिनु भयो। भीष्म पितामह पनि यही चाहनुहुन्थ्यो कि प्रभु परमात्मा मृत्युको समयमा भगवानको दर्शन गर्दै गर्दै मेरो मृत्यु होस्, उहाँ यही चाहनुहुन्थ्यो भक्तवृन्द। त्यसै कारणले आजसम्म पनि उहाँ युद्ध भूमिमा सरशय्यामा प्राण नत्यागिकन त्यो दिव्य वरदान उहाँलाई थियो, दिव्य शक्ति उहाँलाई थियो भक्तवृन्द। इच्छा मृत्युको वरदान उहाँलाई प्राप्त भएको थियो। त यही कारणले गर्दा अन्तिममा भगवानको देह अगाडि छ, अनुहार सबै अगाडि छ, सबै भगवानको मूर्ति नै अथवा सबै शरीर नै अगाडि छ। अब भीष्म पितामहले भगवानको त्यो सुन्दर छविलाई हेर्दै हेर्दै उत्तरायण लागिसकेपछि आफ्नो देहलाई त्याग गर्नुभयो भक्तवत्सल भगवानको। ल हेर्नु, अब हामीले बुझ्नु पर्दछ कि हाम्रो पनि यही लक्ष्य हुनुपर्दछ अरे, मृत्युको समयमा देह त्यागका समयमा भगवानको नाम स्मरण गर्दै देह त्याग गर्न पाइयोस्, भगवानको छविलाई हेर्दै हेर्दै देह त्याग गर्न पाइयोस्। हामीले पनि यो कामना गर्नुपर्दछ अरे भक्तवत्सल भगवानको। अब हाम्रो पनि यो उद्देश्य हुन्छ कि हुँदैन त? भगवानको नाम जप्दै जप्दै देहलाई त्याग गर्न पाइयोस्, होइन त? कि नपाइयोस्? के छ? हो, पाउनु पर्यो नि त। अब के आउँछ आउँछ त्यतिखेर टुङ्गो छ? छैन। तर त्यो आउने बनाउनका लागि प्र्याक्टिस गर्नुपर्छ अरे, अभ्यास गर्नुपर्छ। कुनै पनि कुरालाई जतिखेर आइरहोस् भन्नका लागि चाहिँ अभ्यास गर्नुपर्छ। अब त्यो अभ्यास जीवनको उत्तरार्धमा गरेर मात्रै हुन्छ? जीवनको उत्तरार्धमा गरेको कुरा त एकैछिनमा बिर्सिहाल्छ, हेर्नु। तर जीवनको पूर्वार्धदेखि नै भनेको आपञ्चमाप्त कौमारम पौगण्डम दशमावधि भनेको 5 वर्षको उमेरदेखि नै भगवानका गुणानुवाद श्रवण गर्नुपर्छ अरे, र आफ्ना बालबच्चाहरूलाई पनि श्रवण गराउनुपर्छ। उनीहरूले बिस्तार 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 भगवानका बारेमा बुझ्छन् र हाम्रो यो देह के रहेछ र भन्ने कुरालाई पनि बुझ्छन्, सबै कुराहरू बुझ्छन्, अहमता हुँदैन अनि राम्रो हुन्छ। र अन्तिममा मृत्युको समयमा पनि भगवानको स्मरण हामीलाई हुन्छ भक्तवृन्द। हामीले पनि यही चाहन्छौँ अरे, चाहन्छौँ। देहान्तकालमा हरि सामुन्ने हुन्, के अरे? देहान्तकालमा भगवान सामुन्ने हुन्, होइन? देहान्तकालमा हरि सामुन्ने हुन्, मुरली बजाउँदै मनलाई लोभ्याउँदै। देहान्तकालमा हरि सामुन्ने हुन्, मुरली बजाउँदै मनलाई लोभ्याउँदै। देहान्तकालमा हरि सामुन्ने हुन्, मुरली बजाउँदै मनलाई लोभ्याउँदै। गोविन्द मेरो यही प्रार्थना छ, गोविन्द मेरो यही प्रार्थना छ, तिम्रो यो नाम कहिल्यै नभुलौँ तिम्रो यो नाम कहिल्यै नभुलौँ। देहान्त कालमा हरि सामुन्ने हुन् मुरली बजाउँदै मनलाई लोभ्याउँदै। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव गोविन्द दामोदर माधवेति हे कृष्ण हे यादव हे सखेति। देहान्त कालमा हरि सामुन्ने हुन् मुरली बजाउँदै मनलाई लोभ्याउँदै। हाम्रो पनि यही उद्देश्य हुनुपर्छ भक्तवृन्द। देहान्तकालको समयमा अगाडि टक्क भगवानको छवि अनि हामीले देह त्याग गर्न पाइयोस्। हाम्रो लक्ष्य यो हुनुपर्छ भक्तवत्सल भगवानको। अब यहाँनिर यसरी सुतजीले कथा श्रवण गराउनुभयो भक्तवृन्द। अब राजा परीक्षितको हामी प्रसङ्गमा अगाडि बढ्छौँ भक्तवृन्द। यी राजा परीक्षित को हुनुहुन्थ्यो त? भीष्म पितामहले त देह त्याग गरेर जानुभयो। त्यस पछाडि भीष्म पितामहले जुन बाटो देखाउनु भयो यी पाँच पाण्डवहरूले त्यही बाटै हिँडे अथवा त्यसरी नै राज्यलाई सञ्चालन गरे। हामीले यसरी बुझौँ, यति बुझेपछि भइगयो। अब यहाँनिर अगाडि गएर शौनकजीले प्रश्न गर्नुभयो, प्रभो उत्तराया हतो गर्भो ईसेना जीवितः पुनः। होइन, ती प्रद्युम्न जो अभिमन्यु थिए, प्रद्युम्न भगवान श्रीकृष्णका नाति अनि यता अर्जुनका नाति को? अर्जुनका नाति को अब जन्मिनेवाला छन् भक्तवत्सल भगवानको। त अब यता उत्तराको गर्भलाई नष्ट गर्नका लागि अश्वत्थामाले ब्रह्मास्त्रको प्रहार गरेका थिए। सुतजी भन्नुहुन्छ, जसलाई भगवानले गर्भमै गएर रक्षा गर्नुभयो उसको कहिले पनि नाश हुँदैन। यहाँ भन्नुभयो, के भन्नुभयो? जसलाई गर्भमै गएर भगवानले सुदर्शन चक्र चलाएर गधा चलाएर रक्षा गर्नुभयो उसको कहिले नाश हुन्छ बाबु? कहिले पनि नाश हुँदैन। त्यसैले समय बित्दै गयो। समय बित्दै गइसकेपछि उत्तराको गर्भबाट एउटा बालकको जन्म भयो जसको नाम राखियो विष्णुरात। के नाम भयो? विष्णुरात। तब विष्णुरात परीक्षित नै विष्णुरात हुनुहुन्छ। अब विष्णुरात कसरी नाम रह्यो अरे भने विष्णु रातः विष्णुना रातः दत्तः भनेको भगवान श्री हरि विष्णु नै हुनुहुन्न त कृष्ण भनेका हो। उहाँले गर्भमै गएर जसलाई रात दिनुभयो, रक्षा गर्नुभयो, हो यही कारणले गर्दा उहाँको नाम के भयो? विष्णुरात भो। हेर्नु है। अब अर्को कुरा, अब परीक्षित चाहिँ कसरी भयो अरे त? परीक्षित छ नि त नाम त होइन, हामीले जानेको त। उहाँ जन्मिनुभयो, जन्मिसकेपछि जन्मिने बित्तिकै यताउता हेर्न लाग्नु भयो अरे कि, यता हेर्नुहुन्छ उता हेर्नुहुन्छ, सबै छक्क परे, होइन भर्खर जन्मेको बच्चा छ, यता र उता पल्याक र पुलुक गर्छ, के हो यो? पछि गुरुहरूलाई सोधिसकेपछि त भन्नुभयो सबै, होइन तिमीहरू पनि मूर्ख, पहिले त्यत्रो उत्तराको गर्भभित्र भगवान्ले गएर रक्षा गर्नुभयो हो, जन्मिसकेपछि अब यिनलाई त्यो स्मरण अहिलेसम्म छ होइन, त्यो आमाको गर्भभित्र चाहिँ चक्र घुमाई घुमाई गदा घुमाई घुमाई मेरो रक्षा गर्नेवाला, त्यो पीताम्बरधारी मोर मुकुटवाला, त्यो अत्यन्त श्यामल वर्णको सुन्दर छविवाला को रहेछ त, कहाँ छ त, यता छ कि उता छ भनेर यता र उता हेर्दा हेर्दै परितः होइन, यता र उता इक्षते हेर्दा हेर्दै के भयो नाम? परीक्षित भयो भक्तवत्सल भगवानको। त भक्तवृन्द समय बित्दै गयो।
अब यता परीक्षितको जन्म भयो, हामीले बुझ्यौँ हैन, हामीले यति कुरा बुझ्यौँ। अब हामी फेरि यता अर्को प्रसङ्गमा जान्छौँ। यो प्रसङ्ग यहाँ थोरै यसलाई नछोडौँ जस्तो लाग्यो। समय आयो एक दिन विदुरजी तीर्थयात्रा गर्दा गर्दै हस्तिनापुर आउनुभयो। बुझ्नुहोस् है विदुरजी, अब यो यहाँनिर यो कथा अलिकति थोरै बुझिँदैन, हेर्नु महाभारतको समयको कुरा आउँछ यहाँनिर थोरै। फेरि पाँच पाण्डवहरूको निवास स्थानमा, अहिले त अब पाँच पाण्डव भइसके नि त, सबै कौरवहरू गइसके हैन, धृतराष्ट्र गान्धारी हुनुहुन्छ। अब दाजु के गर्दै हुनुहुन्छ? हिजो मैले सम्झाउँदा सम्झाउँदा गरेँ, युद्ध नगरौँ न, युद्ध नगरौँ, युद्ध नगरौँ, यो युद्धले फाइदा गर्दैन, बरु पाँच पाण्डवलाई एउटा गाउँ दिउँ, सकिहाल्छ, सबै कुरो सकिन्छ भनेको, एउटा सियोको टुप्पो बराबर पनि म केही पनि दिनेवाला छैन भन्ने त्यो चाहिँ धूर्तको कुरा सुनेर हैन, दुर्योधनको कुरा सुनेर यी मेरा दाजुको बुद्धि बिग्रियो। अब आज सबै आफ्ना छोराहरू सकिए, अब के गर्दैछन् त, यसो हेर्न जानु पर्यो भनेर तीर्थयात्रामा गइसक्नु भएको थियो उहाँ त। हेर्नु फर्केर आउनुभयो। फर्केर आइसकेपछि पाँच पाण्डवले भव्य स्वागत गर्यो, हो काका आउनुभयो, लौ आउनुहोस्। अब धृतराष्ट्रसँग भेट्न जानुभएछ खुसुक्क, हौ दाजु के छ हौ खबर, हिजो त पाँच पाण्डवलाई देखिसक्दैन थियौ, आज उनीहरूले देखे खाएर बसेका छौ त हैन, हिजो त देखिसक्दैन थियौ, हिजो त खेदाएको खेदाइ गर्यौ, खेदेको खेदै गर्यौ, तर आज उनीहरूले देखे। हेर्नु पालोको पैँचो यसरी आउँछ भनेको यही हो। आज मसँग धेरै छ, यसो छ, फाइ फाइ र फुइ फुइ गर्यो, भोलि घुमेर फेरि आउन सक्छ है। यस्ता कुराहरू छन्, त्यसैले यस्ता उस्ता कुराहरूमा विशेष ध्यान दिनपर्छ नि। हेर्नु पालोको पैँचो फर्केर आउन सक्छ भनेको कुरा यही हो। अब हेर्नु त, आज विदुरजीले सम्झाउनु भयो हिजोको कुरा। अब धृतराष्ट्रले भने भाइ के गर्नु, ठिक छ सबै कुरा। अनि विदुरले सोध्नुभयो सबै ठिक छ त, पाँच पाण्डवले राम्रै गरेका छन्? धृतराष्ट्रले भन्नुभयो राम राम, बरु मेरा छोरा भएको भए यति सुख पाउँदिन थिएँ होला, तर यी पाँच पाण्डवले मलाई यति सुख दिएका छन्, बिहान उज्यालो हुने बित्तिकै मेरो गोडा ढोग्न आइपुग्छन्। हेर्नु त, स्वयं युधिष्ठिर त बिहानै आइपुग्छन् झन् उठेर, मेरो ठुलो बुवा मातापिताको गोडा ढोग्नुपर्छ भनेर बिहानै आउँछन्। यति सम्मान छ, यति सम्मान छ भनेर साध्य छैन। अब यहाँनिर मजाले सम्झाउनु भयो, हेर्नुहोस् दाजु, यो जीवनको आधीभन्दा धेरै समय गइसक्यो, घरमा बस्नु भएको छ, हिजोको त्यो पाप अब तपाईँलाई थुप्रेला, बरु तपाईँको जीवन सुध्रिन्छ, हिँड्नुहोस्। एउटा कुकुरलाई पनि खाना दिएर गोद्यो भने भोलिपल्टदेखि फर्केर आउँदैन। तपाईँले त हिजो पाँच पाण्डवलाई त्यो कुकुरभन्दा पनि बराबर खेदो गर्नुभएको थियो। आज त्यही कुकुरलाई कसैले जोठी के अरे जुठो चाहिँ रोटीको टुक्रो दिए जस्तो खाएर तपाईँ बस्नुहुन्छ घरमा, अझै लाज लाग्दैन तपाईँलाई? अनि अहिले आएर पाँच पाण्डवको प्रशंसा गर्न लाज लाग्दैन? यो त नामर्दले गर्ने काम हो। यो पुरुषार्थीले त आफूले योग साधना गर्छ, आफ्नो जीवन सुधार्छ, यसरी हुँदैन। अब के गर्नु त भाइ, अब भयो यस्तै, कहाँ जाउँ, म आँखा देख्दिनँ, भएकी पत्नीले पनि पट्टी बाँधेर बसेकी छन्, कसले कहाँ लगिदिन्थ्यो मलाई तीर्थयात्रा गराउन, कसले लिएर जान्थ्यो, अब कहाँ जाने म? विदुरजीले भन्नुभयो हिँड्नुहोस् मसँग। लिएर जानुभयो वनतिर तपस्या गर्न भक्तवत्सल भगवानको। अब पाँच पाण्डवको नियम थियो भक्तवृन्द, बिहानै गएर आफ्ना ठुलो बुवाको गोडामा ढोग्ने नियम, बुझ्नुहोस् है। बिहानै उठेर जानुभयो युधिष्ठिरजी, गएर हेर्दाखेरि त ओछ्यान मात्रै छ, मान्छे हुनुहुन्न। यता र उता खोजी गर्नुभयो, कहाँ जानुभयो त ठुलो बुवा? खोज्दाखेरि कहीँ पनि हुनुहुन्न, चिन्तामा बसिराख्नु भएको थियो। त्यही समयमा नारदजी आउनुभयो, तुम्बुरु गन्धर्वका साथमा आउनुभयो र सम्झाउनुभयो, चिन्ता नगर, विदुर जस्तो महात्मा जो महात्मा छन् उसको सङ्गत कसैले गर्छ भने ऊ कहिल्यै पनि अधोगतिमा पर्दैन बाबु। त तिम्रा ठुलो बुवा विदुरसँग जानुभयो तपस्या गर्न, उतै तीर्थयात्रा गर्नका लागि, चिन्ता नगर्नु, उनीहरूले आफ्नो जीवन सुधार्छन्, अब आफ्नो मेलो गर्नु। भक्तवत्सल भगवानको।
समय बित्दै गयो भक्तवृन्द। अब भगवान श्रीकृष्ण द्वारका गइसक्नु भएको थियो, साथमा अर्जुनलाई पनि लिएर जानुभयो। हेर्नु है, अब आज आउलान् अर्जुन छैन, भोलि आउला अर्जुन छैन। यता युधिष्ठिरजी चिन्तामा पर्नुभयो। अब यता ठुलबुवाहरूले पनि छोडेर जानुभयो। एउटा भएको अलिकति गाण्डीवधारी भाइ थिए, ऊ पनि द्वारका भगवानसँग गएका अहिलेसम्म फर्केर आएनन्, केही समाचार पनि छैन। गता सप्तधुना मासा, 7 महिना बित्यो, सप्ताधुना मासा। हेर्नु, भीमको छेउमा गएर भन्नुभएछ, भाइ अब अर्जुन पनि अहिलेसम्म फर्केर आउँदैनन्, विभिन्न अपसगुनहरू राज्यमा भइरहेको छ, कहीँ गडबड त भएको छैन, कतै द्वारकातिर गडबड त भएन, अहिलेसम्म केही खबर पनि आएन भनेर चिन्ता गरिराख्नु भएको थियो। अब त्यो समयमा विभिन्न अपसगुनहरू भएका कुराहरू यहाँनिर छन् भक्तवृन्द। त्यही समयमा अर्जुनजी आइपुग्नुभयो, एकदम मुख मलिन गरेर आइपुग्नुभयो भक्तवृन्द। आएर दाजुको गोडामा ढोग्नुभयो अनि जुरुक्क उठाउनुभयो, यसरी हात लिएर सोध्नुभयो, भाइ के भो, अनुहार त मलिन छ त, तिमी त कहिले पनि यसरी दुखी हुने व्यक्ति होइनौ त, के भो भन, सत्य कुरा के हो? त्यही समयमा अर्जुनको कण्ठ अवरुद्ध भो। दाजु, वञ्चितो हम महाराज हरिणा बन्धुरूपिणा एन मे परितम तेजो देव विस्मापनम महत। दाजु, अब हामी अनाथ भयौँ, आजसम्म सनाथ थियौँ, किन भाइ के भयो? किनभने ठुलबुवाले छोडेर जानुभयो अरे, सबै कुरा ठिक छ, अब बुवाको पनि त्यही गति भयो, सबै कुराहरू ठिक छ, तर हाम्रा मात्रै अभिभावक होइन, संसारका अभिभावक यस धराधामलाई छोडेर गइसक्नुभयो भक्तवत्सल भगवानको। को त? भगवान श्रीकृष्ण। भगवान श्रीकृष्णले आफ्नो लीला सम्मरण गरेर उहाँले छोडेर गइसक्नुभयो। यस्तो यो भइसक्यो, भइसक्यो दाजु। त्यही भएर आज म अत्यन्त चिन्तामा छु। जो भगवानले मलाई त्यो शक्ति दिनुभएको थियो, एक एक प्रसङ्गलाई सबै सुनाउनु भयो। हेर्नु, जसको कृपाले गर्दा युद्धमा भोलेनाथलाई मैले प्रसन्न बनाउन सकेको थिएँ, जसको कृपाले गर्दा भीष्म पितामह जस्ताले पनि मलाई युद्धमा जित्नु भएन, आज उनै प्रभु परमात्माले यो संसार छोडेर गइसकेपछि अब उहाँका पत्नीहरूलाई मैले बचाउन सकिनँ। दाजु लिएर आउँदै थिएँ, बाटामा भिल्लाहरूले हरण गरेर लगिदिए, गोठालाहरूले हरण गरेर लगिदिए। आज त्यो मेरो गाण्डीव धनुषको शक्ति मेरो शक्ति होइन रहेछ, मैले प्राप्त गरेको ज्ञान त्यो होइन रहेछ, उनै ईश्वर बेगर त यहाँ केही पनि नहुने रहेछ। हिजोसम्म भगवानको सानिध्यता हुँदा मलाई सबै कुरा प्राप्त भएको थियो, सबै शक्ति पनि थियो, बल पनि थियो, ऐश्वर्य थियो, तर आज त्यो तेज शक्ति मात्रै होइन दाजु, मेरो यो तेज पनि सबै हरण भएर गएको छ। आज म बोल्न सक्ने अवस्थामा पनि छैन। यदुवंशीहरूको पुरा संहारको प्रसङ्ग सुनाउनु भयो भक्तवृन्द। सबले भनौँ राधे राधे। जब कुन्ती माताले यो कुरा सुन्नुभयो नि, लुकेर सुनिराख्नु भएको रहेछ, कृष्णले पनि छोडेर गइसके भनेपछि मैले किन अब यहाँ बस्ने, जानुभयो। आफूले पनि योग साधनाले आफ्नो देहलाई त्याग गरिदिनु भयो भक्तवत्सल भगवानको। गोविन्दको चिन्तन गर्दै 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 उहाँले बसेकै ठाउँमा आफूले शरीरलाई त्याग गरिदिनु भयो भनिएको छ भक्तवृन्द। प्रेमी त यस्ता हुन् कि कुन्ती देवी जस्तो कि दशरथ राजा जस्तो। किन दशरथ राजाले भगवान श्री रामको वियोगमा आफ्नो देह त्याग गरे, यता कुन्ती देवीले भगवान श्री कृष्णको वियोगमा देह त्याग गरेन र उनीहरूले भगवान प्रभु परमात्मालाई प्राप्त गरे भक्तवत्सल भगवानको। ल हेर्नु, अब पाँच पाण्डवहरूले यसो विचार गरे, भगवानले पनि यो धराधामलाई छोडेर गइसक्नु भएको छ भनेपछि हामी पनि उहाँलाई लीलामा सघाउन आएका थियौँ। अब हाम्रो पनि जाने बेला भइसक्यो, अब हामी यहाँ किन बस्ने? सबै पाँच पाण्डव सहित सबै लागे स्वर्गारोहण गर्नका लागि हिमालयको यात्रातिर उत्तरापन्थतिर लागे र सबै अन्तिममा परमधामलाई प्राप्त भए। भक्तवत्सल भगवानको। समय बित्दै गयो भक्तवृन्द। अब सबै आफूले राज्यको जिम्मा परीक्षितलाई लगाउनु भएको थियो। यता युधिष्ठिरजी महाराजले लौ परीक्षित हामी जान्छौँ भनेर उहाँहरू जानुभएको थियो। अब परीक्षितले सारा राज्य सम्हाल्नु पर्ने भयो, त्यसका लागि अब राजा हुन पर्यो। राजा हुनका लागि सबै कुराहरू योग्यता थियो उहाँलाई, तर विवाह भएको थिएन। त्यस पछाडि उत्तर राजाकी छोरी इरावतीसँग परीक्षितले विवाह गर्नुभयो। स उत्तरस्य तनया मुपएम इरावतीम, इरावतीसँग विवाह भयो भक्तवृन्द, यसरी यहाँ भनिएको छ। अनि उहाँले पछाडि तीनवटा अश्वमेध यज्ञ सम्पन्न गर्नुभयो। अनि उहाँका कसका परीक्षितका चारजना छोराहरू भए, जन्मे जय आदि गरिएका चारजना छोराहरू भए भक्तवृन्द। अब एक दिन राजा परीक्षितलाई यसो विचार आयो, दिग्विजयमा निक्लनु पर्यो भनेर उहाँ आफ्ना अनुभवी मन्त्रीहरूका साथमा पृथ्वीको भ्रमण गर्नका लागि निक्लनु भएको थियो। बाटामा उहाँले आफ्ना पूर्वजहरूको प्रशंसा सुन्नुभयो। हो, पाँच पाण्डवहरू त यस्ता थिए, त्यसमा पनि अर्जुन यस्ता थिए, भीम यस्ता थिए, युधिष्ठिर यस्ता थिए। आफ्ना पूर्वजहरूको प्रशंसा सुन्दाखेरि छाती फुल्लिएर चौडा हुन्थ्यो राजा परीक्षितको। किन? दुष्ट थिएनन् नि, हेर्नु, दुष्ट थिएनन्, सबलाई राम्रो होस् भन्ने चाहन्थे, त यस उनीहरूकै फैलिन्छ नि, होइन? सबले भन्नु एकचोटि राधे राधे। औ नभए निन्द्रा देवीले सताउनुहुन्छ होइन? फेरि कथा चाहिँ सुन्न उ यहाँ तल बस्दा आउँदैन निन्द्रा, यहाँभित्र पसेपछि आइहाल्छ। हेर्नु भक्तवृन्द, अब उहाँले बाटामा आफ्ना पूर्वजहरूको प्रशंसा सुन्नुभयो, सुन्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। जाँदै गर्दाखेरि राजा परीक्षितले एउटा कुरा सुन्नुभयो। यदा परीक्षित कुरुजाङ्गले वसन् कलिं प्रविष्टं निज चक्रवर्तिते। उहाँले सुन्नुभयो कुरुजाङ्गल देश क्षेत्रमा पुगिसकेपछि आफ्नो राज्यमा त कलियुगले प्रवेश गर्यो अरे। केले? कलियुगले। हेर्नु, कलियुगका सबैभन्दा पहिलो राजा राजा परीक्षित, बुझ्नु। उहाँ अत्यन्त दुखित हुनुभयो। राम राम राम, हिजो भगवान हुँदाखेरि, हाम्रा पूर्वजहरू हुँदाखेरि यो कलियुगले प्रवेश गर्न पाएको थिएन, तर आज यहाँ मेरो राज्यमा यो राम्रो भएन। उहाँ अगाडि बढ्नुभयो। भद्राश्वर, केतुमाल, उत्तर कुरु, किमपुरुष वर्षलाई विजय गर्दै गर्दै उहाँ गङ्गा यमुनाको मध्यवर्ती भूमिमा पुग्नुभयो। भक्तवृन्द, विजय गर्दै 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 अगाडि बढ्नुभयो। अब त्यहाँनिर जब उहाँ पुग्नु भएको थियो, त्यहाँ धर्मरूपी वृष, वृष भनेको एउटा साँडे भनौँ, बाछो है, अनि एउटा गौरूपी पृथ्वीको रोदन उहाँले त्यहाँनिर सुन्नुभयो। हेर्नु, त्यो समयमा धर्म भनेको जो वृष नै धर्म हो, हामीले यसरी बुझ्नु पर्यो। धर्मको अवतार लिएर त्यतिखेर आएका थिए। तिनले भन्दै थिए आफ्नी आमालाई, बाछोले गाईलाई भन्दै थिए त्यतिखेर, माता किन तपाईँ निन्याउरो मुख लगाएर बस्नु भएको छ, के भयो नि तपाईँलाई, के भयो भन्नुहोस् त? यति ठुलो देह लिएर यो आइएको छ, अथवा कि यो शरीर नै बोझ भयो भनेर तपाईँलाई चिन्ता भयो, के भयो, किन यसरी तपाईँ दुखी हुनुहुन्छ, तपाईँलाई के भयो? यसरी प्रश्न गरिसकेपछि अब गौले भनिन्, अब भगवान् श्रीकृष्ण भइन्जेल हाम्रो रक्षा भएको थियो, अहिले त हाम्रो पनि चाहिँ दयनीय स्थिति छ, जो कोहीले पनि प्रेम गर्न छोडे गाई पाल्छन्, दुन्छन् दुन्छन्, त्यस पछाडि सबै अन्तिममा बेचिदिन्छन्, दर्दनाक अवस्था छ, समस्या छ। गौरूपी धरणी भन्नुहुन्छ, हे धर्म, मेरा सबै व्यथा तपाईँ आफै जान्नुहुन्छ, तपाईँ धर्मको अवतार हो, बाछो भए पनि तपाईँ भन्दै हुनुहुन्छ, किनभने थाहा छ नि त पृथ्वी अनि धर्म नै बाछो। यो युग व्यतीत भइरहँदा आजभोलि भजन कीर्तन गर्ने सत्सङ्गी व्यक्तिहरू पनि कोही पनि छैनन्, कोही छैनन्। यदि गर्छन् भने पनि देखा सिखीका लागि गर्छन्, तर सच्चा प्रेमले गर्ने कोही पनि छैन। साह्रै दुखेसो पोख्नुभयो। यी कुराहरू सुन्दै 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 किनार किनार आउँदै हुनुहुन्थ्यो। सबै कुरा सुनिराख्नु भएको छ। जङ्गलमा त सानो बोले पनि ठुलै सुनिन्छ। हो त्यसरी सुन्दै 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 सरस्वती नदीको तटमा आइपुग्नुभयो। को? राजा परीक्षित। त्यहाँ आइपुग्दा त अब फेरि अर्को एउटा दृश्य अचम्मको देख्नुभयो उहाँले। उहाँले अहिलेसम्म शब्द सुन्दै हुनुहुन्थ्यो, प्रत्यक्ष देख्नु भएन, तर अब प्रत्यक्ष देख्नुभयो। तर अब यो देख्ताको स्थिति दर्दनाक थियो भक्तवत्सल भगवानको। बाछोले आँखाबाट आँसु झारिरहेको थियो, गाईले पनि आँखाबाट आँसु झारिरहेकी थिइन्। एउटा दुष्ट व्यक्ति अलि मुकुट लगाएको छ है, हेर्दाखेरि पुरै काला काला लुगा लगाएको छ, हातमा डन्डा लिएको छ अनि कुटिरहेको छ गाईलाई पनि बाछोलाई पनि। बाछोले भन्दैछ, माता हजुरले गोदाई खानुभयो, मैले पनि गोदाई खाइराखेको छु, अब मेरो कि तीनवटा खुट्टा भाँचिए भनेर हजुर रुनुभएको हो? मेरो त तीनवटा खुट्टा त यो दुष्टले भाँचिसक्यो, अब एउटा बाँकी छ। आफ्नो सन्तानको तीनवटा खुट्टा भाँचियो भनेर पो हजुर रुनुभएको हो कि के हो? किन रुँदै हुनुहुन्छ? जब अब यो शब्द राजा परीक्षितले सुन्नुभयो र त्यो दृश्य देख्नुभयो, राजा परीक्षित क्रोधित हुनुभयो। आज म हुँदा हुँदै यो गाई र बाछामाथि प्रहार गर्नेवाला को हो? यो अत्याचारी को हो? छेउमा जानुभयो भक्तवृन्द। आज म राजा परीक्षित हुँदा हुँदै जो मेरा पूर्वजहरूले गाईको संरक्षण गर्नुभयो, आज म हुँदा हुँदै यो गाईमाथि यति साह्रो अत्याचार भइरहेको छ, पीडा भइरहेको छ। हातमा तुरुन्त तरबार लिनुभयो र त्यो दुष्टको छेउमा गएर, ए तँलाई म अहिले सिद्ध्याइदिउँ मात्रै भन्नुभएको थियो। हतार हतार आएर शरणमा पर्यो, खुट्टा पक्रियो भक्तवत्सल भगवानको। दिनवत शरणं गतः। परीक्षितले भन्नुभयो, मारो दिरम अभद्रम ते खलानाम मयि शास्तरी। तपाईँ चिन्ता नगर्नुहोस् हे माता, तपाईँको रक्षा म गर्छु, तर यो दुष्टलाई चाहिँ आज म छोड्दिनँ। उहाँले यही कुरा भनिराख्नु भएको थियो। जब परीक्षितले यति भन्दै हुनुहुन्थ्यो, गएर खुट्टामा च्याप्पै समातेर शरणागत भनिगयो। हेर्नु है, च्याप्पै समातेर आज म हजुरको शरणमा छु प्रभु, मार्ने हो कि बचाउने हो भन्छ। हेर्नु, गाईलाई पीडा दिइराखेको छ। अब राजा परीक्षितलाई लागिरहेको छ यतिखेरै सिद्ध्याउँ, तर शरणागत बन्यो, अब मार्न भएन। फेरि जसले पाउ पक्रिएर बसेको छ उसलाई मार्न हुँदैन। अब के गर्ने? अब आफ्नो झिकेको तरबार म्यानमा राख्नुभयो र राखेर भन्नुभयो, हे माता, हे गौमाता, हजुर साधारण गाई पक्कै हुनुहुन्न र यी पनि साधारण बाछा पक्कै हुनुहुन्न। मैले बुझिसकेको छु तपाईँहरू धर्म र पृथ्वी हुनुहुन्छ, मैले यो जानिसकेको छु। अब नडराइकन भन्नुहोस्, अब मैले गर्नुपर्ने के हो? वृष बाछोले त्यो समयमा भन्यो, तपः शौचम दया सत्य। हे राजन सुन्नुहोस् है राजन, तपः शौचम दया सत्य मिति पादः कृते कृतः। प्रभु अहिलेसम्म त मेरो यो तीनवटा पाउ भाँचिसकेको छ। कसले? तपाईँको शरणमा परेको यो दुष्टले भाँचिसक्यो तीनटा पाउ त, हैन? तपः शौच दया, तप शौच र दयाको पाउ त भाँचियो, अब एउटा सत्य बाँकी छ। अब के गर्ने? अब यो पनि यो दुष्टले नाश गर्न आँटिरहेको छ। अब राजा परीक्षितले भन्नुभयो, मैले तपाईँहरूको परिचय त बुझिसकेको छु, अब यो दुष्ट चाहिँ को हो त? ए धुर्त को होस् त भनेको। अब भन्न लाग्यो, हे प्रभु म त कलियुग हुँ भन्छ। के भन्छ? म त कलियुग हुँ। ए कलियुग मूर्ति बनेर, मूर्तिमान बनेर अब मेरो राज्यमा प्रवेश गर्ने, तँलाई म यहाँ बस्न दिन्न, गइहाल यहाँबाट, भाग, भागिहाल यहाँबाट, भाग। यसरी राजा परीक्षितले भनिसकेपछि कलियुगले हात जोड्दै भन्छ, प्रभु सप्तद्वीप वसुन्धरा सबै हजुरको हो, अब म कहाँ जाउँ? मेरो राज्य छोडेर जा, तपाईँको राज्य कहाँ चाहिँ छैन, सारा यो पृथ्वी तपाईँको राज्य भइसकेको छ, चक्रवर्ती राजा हुनुहुन्छ, सबै यो पृथ्वी, कोही पनि न अमेरिका न अस्ट्रेलिया केही थियो, केही थिएन पहिले, सबै तपाईँ, सबै राजा परीक्षितको राज्य थियो त्यतिखेर। हेर्नु, सप्तद्वीप वसुन्धरा सबै सातै द्वीप राजा परीक्षितको राज्य थियो कलियुगको सुरुवातमा। भक्तवत्सल भगवानको। अब म कहाँ जाउँ ल भन्नुहोस्, म जहाँ जान्छु अब त तपाईँकै छवि देख्छु मैले, किन म डराएँ, तपाईँको शरणागत बनेको छु, ऊ यहाँ पर गएँ भने पनि अहिले परीक्षित यताबाट आउँदै गर्नुभएको हो कि मलाई मार्न भन्ने जस्तो मलाई लाग्छ, यस्तो लाग्छ, अब कहाँ जाउँ? मलाई हजुरले बस्ने ठाउँ दिनुहोस्, बरु सीमित ठाउँ थोरै ठाउँ दिनुहोस्, ठाउँ चाहिँ दिनुहोस्, म त्यहीँ बस्छु, जहाँ भन्नुहुन्छ म त्यहीँ बस्छु, कहाँ बसौँ? राजा परीक्षितले यसो विचार गर्नुभयो, अब शरणमा परेको छ बिचरो, कता मार्ने, ल ठिकै छ, अब कहीँ बस्छ यो निश्चित ठाउँमा भने बरु त्यो ठाउँ छुट्याइदिन्छु, बसोस्। ए कलियुग, ल भन त, तँलाई मैले संरक्षण गर्नुपर्ने फाइदाका कुराहरू के के छन्? फाइदा चाहियो नि त। यदि तँलाई मैले संरक्षण दिन्छु भने तैँले मलाई के के सहयोग गर्छस् अथवा तैँले के फाइदा दिन्छस् र तँसँग दोष कति छन्, तँसँग भएका गलत कुराहरू पनि बता र सही कुरा पनि बता। भक्तवत्सल भगवानको। अब कलियुगले भनो, राजन मसँग दोषको त कुरै नगर्नु, दोषको त भण्डारै छ, के के छ, के के ढाँट्ने, छल्ने, पिट्ने, कुट्ने है देखि लिएर सबै कुरा, हत्या हिंसा सबै छ, नभएको कुरा केही पनि छैन। त्यसो भए अब तँलाई यही ठाउँ पनि दिन्न भनेको। अब त्यस पछाडि भन्यो, हे प्रभु कलियुग म प्रवेश गरिसकेपछि, कलियुग प्रवेश गरो, कलियुग प्रवेश गरिसकेपछि सारा जनजनलाई एउटा चाहिँ साह्रै राम्रो फाइदा छ। के? यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तना। महाराज, एउटा त साह्रै फाइदाको कुरा छ। के? जुन फल सत्ययुगमा तपस्याबाट प्राप्त हुँदैन थियो, जुन फल त्रेता द्वापरमा कुनै पनि समाधि अथवा कुनै पनि यज्ञ गर्दा त्यो फल प्राप्त हुँदैन थियो, तर कलियुगमा त कोही पनि भगवानका भक्तले भगवान केशवको कीर्तन गर्छन्, भगवानको कीर्तन मात्रै गर्छन्, कथा मात्रै श्रवण गर्छन्, भगवानका गुणानुवाद श्रवण गर्छन् अथवा गुणानुवादमा नाच्छन् मात्रै भने उनीहरूले भगवान केशवलाई प्राप्त गर्दछन्। त्यो सत्ययुग द्वापर त्रेतामा जो प्राप्त नहुने फल त केवल कलियुगमा भगवानका गुणानुवाद श्रवणले र भगवानका नाम सङ्कीर्तनले मिल्छ। भक्तवत्सल भगवानको। यति मात्रै परीक्षितले सुन्नुभएको थियो, राम राम राम, यो त साह्रै राम्रो कुरा हो नि। अब कलियुग हो, कलियुग त प्रवेश त गरिसक्यो, अब यसलाई मार्न मिलेन, बस्न ठाउँ दिनु परिगयो। प्रवेश गरिसकेपछि भोलि व्यक्तिहरू सबै पापी दुराचारी हुनेछन्। केवल भक्तहरूले कथामा मन लगाए, भगवानका गुणानुवादमा मन लगाए र भगवानका नाम सङ्कीर्तनमा मन लगाए भने कमसेकम मेरो जे भए पनि जति पनि अब आउने प्राणीहरू छन्, मनुष्यहरू छन्, उनीहरूलाई त फाइदा हुने रहेछ। साह्रै राम्रो, एउटै मात्रै गुण पनि साह्रै राम्रो रहेछ भनिसकेपछि अब अत्यन्त प्रसन्न हुनुभयो भक्तवृन्द। र अब त्यो समयमा उसलाई भन्नुभयो, ठिक छ, तँलाई म बस्ने अब चारवटा ठाउँ चाहिँ दिन्छु, एउटा फाइदा रहेछ, चारवटा ठाउँ दिन्छु। ल हेर्नु त, एउटा फाइदामा पनि चारवटा अवगुण कटाउन सकिन्छ अरे। भक्तवत्सल भगवानको कति राम्रो कुरा होइन? कहाँ कहाँ महाराज, कहाँ कहाँ दिनुहुन्छ, लौ भन्नुहोस् न, म त बस्न चाहन्छु। परीक्षितले भन्नुभयो, द्यूतं पानं स्त्रियः सुनः यत्र धर्मश्चतुर्विधः। द्यूतम जहाँ जुवा तास खेलिन्छ, त्यहाँनिर त गएर बस्नु, उनीहरूको बुद्धिमा गएर बस्नु। जहाँ जुवा, तास, लटरी यस्ता कुराहरू हुन्छन्, हो त्यहाँ गएर चाहिँ त्यो खेलिरहने मान्छेको दिमागमा बस्दिनु, त्यहाँ गएर बस्दिनु। अर्को पानम, जहाँ मदिरा पान हुन्छ है, हो उनीहरूको दिमागमा गएर बस्दिनु। त्यो ठाउँ चाहिँ तेरो बस्ने ठाउँ है आजदेखि। अब अर्को ठाउँ कहाँ? स्त्रिय, जहाँ देह व्यापार हुन्छ हैन, देह व्यापार भनौँ बुझिहाल्नुहुन्छ, हो यस्तो ठाउँमा गएर बस्नु। अर्को सुना भनेको जहाँ पशु प्राणीको हत्या हुन्छ, भक्तवत्सल भगवानको। अब हाम्रो त पहिले कुलैदेखि चलेको भन्छौँ, चलाइहाल्छौँ, अब के भन्नु, धेरै भन्दा पनि फेरि कहाँको गुरु आयो भन्ने हुन्छ, गाह्रो छ फेरि। यहाँ त उल्का हुन्छ नि। भक्तवत्सल भगवानको। तर आफ्नो धर्म हो भनेरै जान्छु, गर्नु नगर्नु आफ्नो इच्छा, भनेन भने त मलाई दोष लाग्छ हैन, तर रिसाउन पाइँदैन। अब सुना भनेको हिंसा बुझिहाल्नु भयो नि। अब दसैँ आयो म्याउ म्या, अब कलियुग त हामीले आफै ल्याएर भित्र्याउँदा रहेछौँ घरभित्र, हेर्नु त। अनि हाम्रो बुद्धि कहिले सफ्रिन्छ र? घरभित्रै मात्रै होइन नि, यहीँभित्र होइन। हेर्नु त, मनुष्य चाहिँ मर्यो भने भोलिपल्टदेखि छुनु हुँदैन, छुनु हुँदैन, त्यहाँ त सबै छोयो भने त आएर नुहाइहाल्नुपर्छ, मलामी गयो भने पनि आएर नुहाउनुपर्छ होइन। अनि चाहिँ त्यो चाहिँ यहाँभित्र बोकेर बसिसकेपछि त चोखो भइहाल्यो, साह्रै चोखो भइयो हो। अब यस्ता ठाउँमा कलियुगको बास हुन्छ। हेर्नु, अब धेरै नभनौँ, भक्तवत्सल भगवानको। अब अगाडि बढौँ। कलियुगले भन्यो त्यो समयमा, अब यो चार ठाउँ मात्रै त मेरा परिवार आँट्दैनन्, यो चारवटा कोठामा मेरा परिवार आँट्दैनन्, मेरा त परिवार धेरै छन्। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ढाँट, झुट, छल, जुवा, तासदेखि लिएर यो कति हो कति सन्तान धेरै छन् मेरा प्रभु। यो चारवटा कोठामा चारवटा ठाउँमा मात्रै मेरा सन्तान आँट्नेवाला छैनन्, म आँट्नेवाला छुइनँ। त्यसैले अब एउटा ठाउँ दिनुहोस्, अलि राम्रो पनि चाहियो नि ठाउँ, खालि नराम्रै मात्रै भनेर भयो त भएन, राम्रो ठाउँ दिनुहोस् भनेको। अब कहाँ बस्ने त? हजुरहरूलाई थाहा छ यो त सबै कुरा भन्नु पर्दैन होला होइन। स्वर्णमा, स्वर्ण भनेको सुन, हेर्नु। अब फेरि भगवानले के भन्नुहुन्छ भने धातुनाम अस्मि काञ्चन पनि भन्नुभएको छ, धातुहरूमा सुन मेरो स्वरूप पनि भनेर भन्नुभएको छ भगवानले। अब यहाँ कुरा बाजियो, हेर्नु, कलियुगलाई भगवान राजा परीक्षितले सुनमा बास दिनुभयो भक्तवृन्द। अनि फेरि भगवानले आफै के भन्नुभएको छ, धातुहरूमा चाहिँ सुन मेरो स्वरूप है, मेरो स्वरूप हो, त्यही मेरो स्वरूपलाई राखेर पूजा गरे पनि तिमी पार तर्छौ भन्नुहुन्छ फेरि। हेर्नु, अब यहाँनिर कुरा बाजिएपछि हामीले के कुरा बुझ्नु पर्यो भने, यदि काहीँबाट चोरेर, काहीँबाट ढाँटेर, कसैलाई लुटेर ल्याएको सम्पत्तिले किनेको सुन छ भने हो यहाँनिर चाहिँ सुन मात्रै आउँदैन अरे, सँगसँगै कलियुग पनि आउँछ अरे लुकेर, बुझ्नु। अनि यता झुन्डाए पनि झुन्डिरहन्छ, यता झुन्डाए पनि झुन्डिरहन्छ होइन। तर यदि आफ्नो पौरखले, आफ्नो मेहनतले कमाएका छौँ, ढाँट छल हामी जान्दैनौँ, झुट जान्दैनौँ, आफूले गर्ने तलबबाट शुद्धबाट किनेर ल्याएका छौँ भने त्यहाँ चाहिँ फेरि भगवान सँगसँगै घरभित्र प्रवेश गर्नुहुन्छ र ऐश्वर्य लक्ष्मीको वृद्धि गरिदिनुहुन्छ भक्तवत्सल भगवानको। ल हेर्नु त कति राम्रो कुरा आयो। त्यसैले त्यसैले भक्तवृन्द, हामीले लगाउने कुरामा पनि दोष, हामीले खाने कुरामा पनि दोष, बुझ्नु। अब त्यो दोषबाट मुक्त कसरी हुने? साह्रै सजिलो उपाय छ। त्यो दोषबाट मुक्त कसरी हुने, होइन र? अब हजुरहरूले बाली त लगाउनुहुन्छ, धान बालीहरू के के बालीहरू त लगाउनुहुन्छ होइन, मकै पनि रोप्नुहुन्छ। पहिले ल्याएर के गर्नुपर्छ भन्ने थाहा छ हजुरहरूलाई? सुरुमा के गर्नुपर्छ? हो, चढाउनुपर्छ। हो, भगवान्लाई सम्झिएर चढाएर आफ्ना कुलपितृलाई यसो सम्झिएर मात्रै भगवान्लाई दिएर मात्रै खानुपर्छ। हामीले जानेको यति छ। तर शास्त्रमा के भन्छ भने भक्तवृन्द, हरेक हामीले ल्याएका चिजहरूमा दोष हुन्छ अरे, अनि त्यो चाहिँ भगवान्लाई पहिले छुवाउनु अरे, अर्पण गर्नु अरे। हे प्रभु, मैले हजुरलाई अर्पण गरेको छु, अब यो प्रसादको रूपमा मैले स्वीकार गर्दैछु। त्यो भइसकेपछि त्यतिखेरै दोष शान्ति हुन्छ भक्तवत्सल भगवानको। अनि भक्तवृन्द, हामीले खाने बेलामा नि बिहान है, बिहान अथवा बेलुका अथवा कुनै पनि खाने बेलामा यसो भगवानका लागि भनेर थोरै भए पनि छुट्याउनुपर्छ सुरुमै। अप्सनी हाल्ने कुरा त भरे कुरा भयो, त्योभन्दा अगाडि नै। अब पहिले पहिले त यसो चुलामा कतै राख्ने चलन थियो, आजभोलि त त्यो पनि हराइसक्यो। हेर्नु होइन, एउटा सानो कचौरा बनाउने अनि हे प्रभु, अब मैले हजुरलाई अर्पण गर्नका लागि काहीँ लानै नसके तापनि हजुर त सर्वत्र हुनुहुन्छ, हरेक कण कणमा हजुर हुनुहुन्छ, त्यसैले मैले हजुरलाई यहीँनिर चाहिँ अर्पण गर्दैछु। अब यो म के गर्दैछु? प्रसाद खाँदैछु। अघिसम्म भात थियो होइन, अब के भयो? प्रसाद भयो। भगवान्लाई चढाएर खाएपछि प्रसाद हुन्छ, नभए त भातै मात्रै हुन्छ। हेर्नु, त्यसैले हामीले कुनै पनि प्रसाद खाने काम गरौँ। भक्तवत्सल भगवानको। त यस्ता कुराहरू छन्। अब यहाँ राजा परीक्षितले कलियुगलाई बस्ने ठाउँ दिनुभयो। अब भयो के त भन्दाखेरि नि, त्यो समयमा काहीँ काहीँ प्रसङ्ग आउँछ, राजा परीक्षितले एउटा सुन्दर मुकुट लगाउनु भएको थियो अरे। बुझ्नु है, हाम्रो कहाँसम्म हान्छ यसले भन्ने कुरा बुझ्नुपर्छ। त्यो सुन्दर मुकुट चाहिँ जरासन्धलाई, अब पाँच पाण्डवहरूले त दिग्विजय गर्ने क्रममा त जरासन्धदेखि लिएर जति पनि पृथ्वीमा राजाहरू थिए सबैलाई जित्या हो नि त। अब जितिसकेपछि त त्यहाँको चाहिँ मुकुट ल्याउनु पर्यो, खजना ल्याउनु पर्यो, ल्याउनु परेन। त्यो जरासन्धले लाउने मुकुट चाहिँ अत्यन्त सुन्दर थियो अरे। त्यही दिन चाहिँ राजा परीक्षितले अब मुकुट लगाउनु भएछ। बुझ्नु, अब घरमा आउनुभयो, कलियुगलाई बास त दिनुभयो नि त उहाँले, सुनमा पनि बास दिनु भएन त, दिनुभयो। सुनको मुकुट सुन्दर मुकुट रहेछ। अब कलियुग त प्रवेश भइसक्यो। अब राजा परीक्षितमा अघिसम्म हिजोसम्म त्यहाँ तमाम मुकुटहरू थिए, राम्रा राम्रा, कहीँ याद थिएन, आफूसँग भएको कुरामा मात्रै याद थियो। आज यसो हेर्नुभएको एउटा सुन्दर टल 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 टल्किरहेको मुकुट छ, ओहो कति राम्रो मुकुट रहेछ, तुरुन्त लाउनुभयो। बुझ्नु है, लाउनुभयो। कलियुग अत्यन्त प्रसन्न भइगयो। किन? आहा, अब आज राजा परीक्षितको मुकुटमा म बस्न पाएँ, शिरमै यहाँनिर अब मुकुट, त्यो चाहिँ जरासन्धलाई मार्दाखेरि ल्याएको मुकुट रहेछ, जरासन्धको साह्रै राम्रो रहेछ। अब जरासन्धले त राम्रो तरिकाले गरेको थिएन, कमाएको थिएन। हेर्नु, अब हो यही मुकुट लगाउनाले अब कुरा के हुन्छ हेर्नु। भक्तवत्सल भगवानको समय बित्दै गयो भक्तवृन्द। अब फेरि बाहिर यसो शिकार खेल्न जानु पर्यो। अब राजाहरूको पहिले काम यसो कहिलेकाहीँ डुल्न जाने, घुम्न जाने होइन, टहल गर्न जाने, यसो जनताहरू के गर्दैछन्, अब यसो जानु पर्यो शिकार खेल्नका लागि भनेर। अब हिजो अस्तिसम्म यो शिकार खेल्ने पनि याद थिएन, मुकुटले गरिराखेको छ। अब यहाँ सबै काम हेर्नु, त्यो मुकुटमा बसेको कलियुगले गरिराखेको छ। हाम्रो पनि त यही भइरहेछ, बुझ्नु। कता कताबाट अब हामीले छानेर ल्याउने त जान्दैनौँ, अब कहाँबाट आयो आयो के थाहा। हिजोसम्म राम्रो भएको बुद्धि आज कसरी बिग्रियो बिग्रियो टुङ्गै छैन। कहाँबाट बिग्रिराखेको छ त्यो टुङ्गो छ त छैन। यो ऊर्जा नि कताबाट कता हानिराखेको छ। अब हेर्नु, यो ऊर्जाले गर्छ कि सबै कुरो। भक्तवत्सल भगवानको।
आजभोलि त ओरा भन्छन्, ऊर्जा भन्छन्, होइन? हो। अब शिकार खेल्न जाने, ए मन्त्रीहरूलाई हिँड भन्नुहुन्थ्यो अरू बेला, होइन आज म आफै जान्छु। निक्लेर जानुभयो। अलि पर एउटा मृग दौडिँदै रहेछ, बाण हान्नुभएको, घायल भयो मृग, पछ्याउँदै पछ्याउँदै जानुभयो। अलि पर जाँदा त मृग हरायो, कता गयो गयो अब छैन। साह्रै भोक प्यासले पीडित हुनुभयो भक्तवृन्द। यसो हेरेको एउटा सुन्दर कुटी रहेछ, आश्रम रहेछ, त्यहाँ जानुभयो। अब हिजोसम्म कुटीहरू देख्दाखेरि पनि प्रणाम गर्ने राजा परीक्षित, अब आज कुटी बाहिर पुगिसकेपछि अब यसो लगाएको रहेछ कि, यसो बारबेर बनाएर, अनि भित्र यसो तन्केर हेरेको एकजना ऋषि तप गरिराखेका छन् भित्र, अब यसरी आँखा चिम्लेर बसिराखेका छन्। बाहिरबाट ए को छौ यहाँ, ढोका खोल, राजा आएको छ भन्न लाग्यो बाहिरबाट। हेर्नु है, हिजोसम्म नम्र भाव थियो, हेर्नु ए ढोका खोल, खोल्दैन, आफै गए भित्र। त्यो यसो पन्साइ पुन्साइ परे भित्र गए। भित्र गएर होइन यहाँ राजा आएको छ, तिम्रो कुटीमा राजा आइसकेपछि स्वागत गर्नुपर्छ, मान दिनुपर्छ, बस्ने ठाउँ दिनुपर्छ, सोधखोज छैन, उल्टै आँखा चिम्लेर बस्ने ढोङ गर्ने। ल कुरा त अब अर्कोतिर गयो, ढोङ गर्ने यस्तो हुन्छ, ढोङ्गी भन्न थाले। हिजोसम्म गुरुजी भन्थे, आजदेखि के भन्न थाले? ढोङ्गी। चन्दन टिका लगाएर कुर्ता लगाएर ढोङ गर्छस्? सबै कुरो त यही बुद्धिले त गर्छ नि, यसले जता हरायो त्यतै नाच्ने न हो हामी। हेर्नु, अब उहाँ त सच्चा समाधिमा हुनुहुन्थ्यो। हेर्नु, शमीक ऋषि, बुझ्नु, शमीक ऋषिको कुटी थियो, उहाँ सच्चा समाधिमा हुनुहुन्थ्यो भक्तवृन्द। अब कराउँदा कराउँदाखेरि पनि समाधि खुल्दैन। छेउमा एउटा मरेको सर्प रहेछ, यसो धनुषले उठाउनु भयो, त्यो बाणले यसो उठाएर गलामा लगाइदिनु भयो। छेउमा कोही ऋषि कुमारहरू रहेछन्, देखिरहेका रहेछन्। उनीहरू खुर्र कुदेर गए। गएर शमीकका पुत्र जो श्रृङ्गी ऋषि थिए गएर सुनाइदिए। हेर्नु है, हेर हेर, तिम्रा पितालाई त अहिलेका चक्रवर्ती राजा परीक्षित आएर अपमान गरे। तिम्रा पितालाई हिजोसम्म सम्मान गर्थे, सबैले मान्थे, नमान्ने कोही पनि थिएन, तर आज तिम्रा पितालाई अपमान गरे राजाले। अब श्रृङ्गी ऋषि चाहिँ यसो खेल्नका लागि साथीहरूका साथमा काहीँ काहीँ पानी भर्ने प्रसङ्ग पनि छ, त्यसका लागि चाहिँ कौशिकी नदीमा जानुभएको रहेछ। कौशिकी नदी भनेको कोशी नदी, हाम्रो छ नि यता कोशी नदी पूर्वमा, त्यही अपभ्रंश भएर आज कोशी भएको छ, कौशिकी हो त्यसको नाम खास चाहिँ। होही नदीमा जानुभएको रहेछ। अब यही आसपास हेर्नु, हाम्रो यो नेपाल भनेको त सबै तपोभूमि हो, सबै ऋषिहरूको। यहाँ अब व्यास गुफादेखि लिएर यहाँ के छैन, सबै विश्वामित्र गुफादेखि लिएर के छैन, सबै छ। अब त्यतापट्टि नजाउँ। जब श्रृङ्गी ऋषिले यो सुने, सुन्ने बित्तिकै अत्यन्त रिस उठ्यो। कौशिकी नदीको जल हातमा राखेर तुरुन्त श्राप दिइहाल्नुभयो। इति लङ्घित मर्यादम तक्षकः सप्तमे हनि। ए जोसुकै दुष्ट होस्, जसले मेरो पिताको अपमान गरेको छ, आज उसले त सर्प लगाइदियो नि त, हो अबको 7 दिनमा यस्तै प्रकारको तक्षक नागले टोकेर यसको मृत्यु होस्, श्राप दिए। हेर्नु, श्राप त कलियुग भए पनि आज भोलि पनि लाग्छ, त्यो थाहा हुँदैन र मात्रै हो, त्यो टुङ्गो हुँदैन नि, कसले के भनिराखेको छ त्यो थाहै हुँदैन। अब श्राप दिइसकेपछि हतार हतार रुँदै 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 आउनुभयो। आउँदाखेरि आफ्ना पिता समाधिमा हुनुहुन्छ, घाँटीमा चाहिँ मरेको सर्प छ। निकाल्नुभयो, रोइराख्नु भएको छ। एकछिन पछाडि समाधि खुलो। किन रुन्छौ बाबु, के भयो? तपाईँलाई यसो यसो गरेर राजा परीक्षित जानुभयो अरे, मैले त 7 दिनमा मर्ने श्राप दिएँ बाबु, यो साह्रै ठुलो गल्ती गर्यौ। अब कलियुग भए पनि राजा परीक्षित जस्तो धर्मात्मा राजा अबको कलियुगमा कोही पनि हुनेवाला छैनन्। भक्तवत्सल भगवानको कलियुगमा त राजा पनि मास्दै जानेछन्, सबै प्रजा पनि दुष्ट हुँदै जानेछन्, कोही पनि हुनेवाला छैनन्।
सद्धर्मी, यसै कारणले गर्दा यिनको त रक्षा गर्नु पर्यो। तिमीले काँचो बुद्धि थियो, आलो बुद्धि, केटाकेटी बुद्धि श्राप दिइहाल्यौ, तर उनको जीवन हामीले नै सुधार गर्ने हो। किनभने हाम्रो कर्तव्य भनेको पार तार्ने हो अरूलाई। शास्त्रले के भनेको छ त्यो कुरा बताउने हो, बुझाउने हो बाबु। त्यसै कारणले गर्दा कोही न कोही साथी पठाइहाल राजा परीक्षित भएको ठाउँमा, र अब 7 दिनमा तपाईँको मृत्यु हुँदैछ भन्ने श्राप परेको छ भनेर भन्न लगाऊ। काहीँ काहीँ आउँछ गौरमुख नाम गरेको एउटा साथी भन्ने आउँछ, चाहे जोसुकै भए पनि गएर सबै कुरा भने। राजा परीक्षित अघि उनलाई पश्चाताप भइसकेको थियो। किन, कसरी पश्चाताप भयो भने घरमा गए, आफ्नो दरबारमा गए, मुकुट उतारेर राख्ने बित्तिकै ला आज मलाई के भयो, के गर्न आएँ मैले आज, सपना जस्तो भइराखेको छ। त्यतिखेरै समाचार उनले पाए, अब 7 दिनमा मृत्यु हुनेवाला छ भक्तवत्सल भगवानको। त्यतिखेरै अब आफूले मन मनले क्षमा माग्न लागे, अब के गर्ने त, आफ्नो जीवन त सुधार गर्नुपर्छ, जीवन सुधार गर्नुपर्छ, अब त मृत्यु हुने बेला भइसक्यो। तुरुन्त गङ्गा किनारमा जानुभयो, अब त्यहीँ गएर म समाधि लगाउँछु, त्यहीँ भगवानको स्मरण गर्छु र आफ्नो जीवन सुधार्छु भनेर जानुभयो। कहाँ? गङ्गा किनारमा गएर उहाँ बस्नु मात्रै भएको थियो। त्यतिखेर राजा परीक्षितलाई श्राप पर्यो अरे, र अब 7 दिनमा राजा परीक्षितको मृत्यु हुँदैछ अरे, हामी ब्राह्मण भएको के काम, जानुपर्छ उस कहाँ, राजा भएको ठाउँमा जानुपर्छ र गएर सम्झाउनुपर्छ, यसो यसो गर्नुपर्छ, दर्शन दिनुपर्छ। केवल ब्राह्मणको दर्शन मात्रैले पनि राजाले मुक्ति हुन सक्छन्। त्यसैले जाउँ सबै हामी चाहिँ तपस्वी ऋषिहरू, सबै ऋषिहरू सल्लाह गरेर आउनुभयो दर्शन दिनका लागि। अत्रिर वसिष्ठ च्यवनः शरद्वान् नरिष्टनेमि भृगुरङ्गिरास पराशरो गाधिसुतोथ राम उतथ्य इन्द्र प्रमधेन्मबाहौ। ल हेर्नु, अत्रि, वशिष्ठ, च्यवन, शरद्वान, भृगु, अङ्गिरा, पराशर सबै जति पनि त्यो समयमा श्रेष्ठ श्रेष्ठ ऋषिमुनिहरू हुनुहुन्थ्यो सबै आएर वरिपरि घेरो लगाएर बस्नुभयो। राजा परीक्षितको आँखाबाट आँसु झर्यो, राम राम राम, जुन गुरुहरूको मैले अपमान गरेँ आज उनीहरू नै आएर मलाई दर्शन दिइराख्नु भएको छ। ओहो, यस्तो भाव कहाँ पाइन्छ? आजभोलि त कसैले केही गर्यो भने समुदाय नै खनिन्छन्, तर यति अरूको उपकार गर्नुपर्छ भन्ने गुरु पाउन गाह्रो छ। तपाईँहरू आइदिनु भयो, आज म धन्य भएँ। हे गुरुजीहरू, अब म एउटा प्रश्न सोध्न चाहन्छु। अब त मेरो 7 दिनमा मृत्यु हुँदैछ, अब मैले जीवन सुधारिनँ भने फेरि यो जन्म मृत्युको चक्करमा पर्नुपर्छ। बल्ल बल्ल यो मानव देह पाइएको छ, अब यो मानव देहलाई यत्तिकै खेर फालियो भने त काम छैन, के गर्ने? प्रश्न गर्नुभयो, म्रियमाणस्य किम कर्तव्यम? हे गुरुजीहरू, मर्नेवालाले अब गर्नुपर्ने कर्म के हो? मर्नेवाला त तपाईँ हामी सबै होइन र? सबै हो। त्यसैले हजुरहरू परीक्षितको रूपमा आज कथा श्रवण गर्न बसिराख्नु भएको छ, परीक्षित हुनुहुन्छ सबै भक्तवृन्द। र हाम्रो पनि 7 दिनभन्दा अरू वर्षले होला, तर दिन त सातै हो, आइतबारबाट शनिबार, बुझ्नु, दिन त यही हो। यही 7वटा बारभित्रमा कुनै न कुनै बार त हाम्रो पनि हुन्छ। त्यसैले भक्तवृन्द यसरी सोध्नुभयो, तर ऋषि सन्त हजारौँ हजार वर्ष आयु भएका ऋषिहरूले त्यो समयमा उत्तर दिन सक्नु भएन, यही उत्तर हो भनेर दिन सक्नु भएन। किन? राजा परीक्षित पनि विद्वान हुनुहुन्थ्यो भक्तवृन्द, सत्सङ्ग गर्नुहुन्थ्यो, गुरुहरूबाट ज्ञान लिनुभएको थियो, प्राय शास्त्रको मर्मज्ञ हुनुहुन्थ्यो उहाँ। त्यसैले अब के भन्ने अकमकाउनु भयो सबैजना, के भन्ने के भन्ने, यत्राजना भेला भएका छौँ, अब मर्नेवालाले गर्नुपर्ने कर्तव्य के हो? अब सबैजनाले चर्चा गर्दै हुनुहुन्थ्यो। त्यही समयमा त्यहाँ एउटा घटना घटो। तत्र भवत भगवान व्यासपुत्रो यदृच्छया गामटमानो नपेक्ष अलक्ष्यलिङ्गो निजलाभतुष्टो वृतस्सबालैरव धूतवेशः। त्यहाँ चर्चा भइरहेको थियो। त्यही समयमा भक्तवृन्द, त्यसै बिचमा त्यहाँनिर भगवान प्रकट हुनुभयो। को भगवान? बुझ्नु, को भगवान प्रकट हुनुभयो होला?
व्यासपुत्र। व्यासपुत्र भनेको को? शुकदेव। कस्तो रूपमा प्रकट हुनुभयो अरे भक्तवृन्द भने शुकदेव त वित वैरागी हुनुहुन्थ्यो। अब आजभोलि पनि धोती कुर्ता लगाएर हिँडेको देखेपछि केटाकेटीहरू हाँस्छन् नि कोही कोही, अथवा ठुलै मान्छे पनि हाँस्छन् कोही कोही, कहीँ कहीँ यसो खुसु खुसु गर्छन् हेर हेर। त्यतिखेर पनि कलियुगले त प्रवेश गरिसकेको थियो भक्तवृन्द, त्यही भएर धेरैजनाको बुद्धि बिग्रिसकेको थियो। गाउँका केटाकेटीले ढुङ्गा हान्दै रहेछन् यसरी, ए कहाँको फक्कड बाबा आए, कहाँको फक्कड बाबा, कहाँका गुरु आए भन्दै ढुङ्गा हान्दा रहेछन्। चुप लागेर आफ्नो बाटो हिँडिरहनु हुँदो रहेछ, केही पनि भन्नु हुँदो रहेनछ। जब राजा परीक्षित बस्नुभएको थियो, वरिपरिबाट ऋषिहरू बसेका थिए, त्यो छेउमा पुग्ने बित्तिकै केटाकेटीहरूले राजा परीक्षितलाई चिने। हेर्नु, त्यहाँ वरिपरि भएका ऋषिहरू जुरुक्क उठ्नुभयो, चिन्नु भयो नि त शुकदेवलाई, जुरुक्क उठेर स्वागत गर्नुभयो। अनि राजा परीक्षित पनि उठ्नुभयो। ती ढुङ्गा हान्दै गरेका गाउँवासीहरू केटाकेटीहरूले जब राजाले नै उठेर स्वागत गरे, यी ऋषिलाई भनिसकेपछि अब पनि हामीले ढुङ्गा हान्यौँ भने अब कारबाहीमा पर्छौँ, किन राजा हुन्, उसैले स्वागत गरिराखेका छन्, भाग्नुपर्छ यहाँबाट, सबै भागे। त्यस पछाडि शुकदेव स्वामी त्यो भिडमा पुग्नुभयो, सबैले उठेर स्वागत गरे, प्रभो आज हाम्रो सौभाग्य, हजुर आउनुभयो त हाम्रो भाग्य खुल्यो। हेर्नु त कस्तो कुरा, राजा परीक्षित नि हेर्नु, भगवानको कृपा हुनु छ भने जहीँबाट पनि हुन्छ। हिजो अश्वत्थामाले ब्रह्मास्त्र प्रहार गरे, गरे कि गरेनन्? पेटमै हुँदा प्रहार गरे, आमाको गर्भैमा हुँदाखेरि प्रहार गरे। त्यतिखेर पनि भगवानले आफैले आएर अस्त्रलाई अस्त्रकै प्रयोग गरेर रक्षा गर्नुभयो। अब आज फेरि राजा परीक्षितलाई बोलीको अस्त्र परेको छ, छ कि छैन? हो, अब यो बोलीको अस्त्रलाई काट्नका लागि बोलीकै अस्त्र चाहियो कि चाहिएन? चाहियो। हो, यसका लागि स्वयं भगवान नै शुकदेव भनेर त्यहाँ प्रकट हुनुभएको छ, भक्तवत्सल भगवानको। ल हेर्नु त, त भगवान कहाँ हुनुहुन्न र? सबैतिर भगवानको सत्ता छ। हेर्नु, अब आज सबैले स्वागत गरे भक्तवृन्द। अब प्रश्न त त्यही छ राजा परीक्षितको, अरू छैन। ल्याएर आसनमा राखे, अब जस्तो थियो जुटेको त्यहीँ ल्याएर राखे। राखेर प्रश्न गरे, गुरुजी म्रियमाणस्य किम कर्तव्य, मर्नेवाला प्राणीले गर्नुपर्ने अथवा मरण धर्म प्राणीले गर्नुपर्ने कर्तव्य के हो, लौ बताइदिनुहोस्, हामी यो सुन्न चाहन्छौँ। शुकदेव स्वामीले भन्नुभयो, होइन, आएर बस्ने बित्तिकै कसरी प्रश्न गरे, एकछिन त सास फेर्न त दिनुपर्छ। परीक्षितले भन्नुभयो, होइन, हजुरहरू जस्ता गुरुजी त अब घरि एक ठाउँमा बस्नुहुन्छ, घरि अर्को ठाउँमा, कहाँ एकै ठाउँमा हुनुहुन्छ होइन? कहिले काठमाडौँ, कहिले दोलखा, कहिले कहाँ होला, त्यो टुङ्गो हुँदैन। त्यही भएर अब हजुरहरू जस्तो व्यक्ति त एक ठाउँमा बस्न पनि गाह्रो हुन्छ, कहिले कहाँ पुग्नुपर्छ, कहिले कहाँ पुग्नुपर्छ। त्यसैले हजुरलाई भा हतार छ कि भनेर मैले तुरुन्तै प्रश्न गरेको हो, यसमा हजुरले नरिसाउनु होला। ल बताइदिनुहोस् के गर्ने, अब यो मृत्युको भयबाट बच्नका लागि के गर्ने? अब राजा परीक्षितलाई यहाँनिर शुकदेवजीले मृत्युको भयबाट बच्नका लागि के के कुरामा ध्यान दिनुपर्दछ भन्ने कुरा बताउनुहुन्छ भक्तवृन्द। अनि अर्को, परमात्मासँग जोडिनका लागि भगवानतिर यो मन कसरी मोड्ने भन्ने कुरा पनि यहाँनिर बताउनुहुन्छ। अनि कस्तो देवताको पूजा गर्दा के फल प्राप्ति हुन्छ भक्तवत्सल भगवानको, यो कुरा पनि यहाँनिर बताउनुहुन्छ भक्तवृन्द। कस्तो मनुष्यलाई देखेर कस्ता जनावरहरू खुसी हुन्छन्, जनावर पनि नि मान्छेलाई देखेपछि खुसी हुन्छन् अरे, राम राम, त्यसले मनुष्यको शरीर त पाएको छ, तर मैले जनावरको शरीर पाएर पनि उसको भन्दा राम्रो सोचिरहेको रहेछु हो मैले भन्छ अरे कहिलेकाहीँ, हामीले देखेको व्यवहारलाई देखेर नि जनावर पनि हाँस्छ अरे, खुसी हुन्छ अरे। उसले कति बल्ल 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 मनुष्य जीवन पाएको छ र पनि ङार ङार घुरघुर गर्छ, मैले त के एउटा पशुको योनि त हो नि मेरो, तर पनि म ढुक्क छु, होइन र? भक्तवत्सल भगवानको। अब यो प्रश्नको उत्तर पनि यहाँ दिनुहुन्छ भने भागवतका 10वटा लक्षणहरू रहेका छन्, यसका कुराहरू पनि हामी बुझ्नेछौँ। त्योभन्दा अगाडि एउटा सानो भजनमा नाचौँ हामी, अलिकति थोरै निदायौँ हैन, कथा सुन्दै गइसकेपछि निन्द्रा लाग्छ अनि हामी कथामा अगाडि बढ्नेछौँ। भक्तवत्सल भगवानको,
जय जी। कति पर्ख्यौँ आउँदैनौ जहिले नि, ए कति पर्ख्यौँ आउँदैनौ जहिले नि, दर्शन तिम्रो पाउँदिन कहिले नि, भनौ कसरी कृष्ण भए नि दर्शन दिन आउने कसरी। कति पर्ख्यौँ आउँदैनौ जहिले नि, कति पर्ख्यौँ आउँदैनौ जहिले नि, दर्शन तिम्रो पाउँदिन कहिले नि, भन्नु नभएको कृष्ण प्रभु बिना दर्शन दिन आउनु नभएको, कृष्ण प्रभु बिना दर्शन दिन आउनु नभएको। दिन बित्यो तिमीलाई नै सम्झे, दिन बित्यो तिमीलाई नै सम्झे, कुरी बस्छु आउँछौ कि भने भनौ कसरी। कृष्ण जहाँ भए नि दर्शन दिन आउने कसरी। दिन बित्यो तिमीलाई नै सम्झेर, दिन बित्यो तिमीलाई नै सम्झेर, कुरी बस्छु आउँछौ कि भने भनौ कसरी। कृष्ण जहाँ भए नि दर्शन दिन आउने कसरी, कृष्ण जहाँ भए नि दर्शन दिन आउने कसरी। खोजी मथुरा वृन्दावन, खोजी मथुरा वृन्दावन, झलै लाग्यो यो मेरो पापी मन, भनौ कसरी। कृष्ण जहाँ भए नि दर्शन दिन आउने कसरी। खोजी मथुरा वृन्दावन, खोजी मथुरा वृन्दावन, झलै लाग्यो यो मेरो भित्री मन, भनौ कसरी। कृष्ण जहाँ भए नि दर्शन दिन आउने कसरी, कृष्ण जहाँ भए नि दर्शन दिन आउने कसरी। बिन्ती सुनि तिमी बाहेक को छ, बिन्ती सुनि तिमी बाहेक को छ, दर्शन देऊ तारै सम्झेर भनौ कसरी। कृष्ण जहाँ भए नि दर्शन दिन आउने कसरी। बिन्ती सुनि तिमी बाहेक को छ, बिन्ती सुनि तिमी बाहेक को छ, दर्शन देऊ तारै सम्झेर भनौ कसरी। कृष्ण जहाँ भए नि दर्शन दिन आउने कसरी, कृष्ण जहाँ भए नि दर्शन दिन आउने कसरी। हे कृष्ण जहाँ भए नि दर्शन दिन आउने कसरी, कृष्ण जहाँ भए नि दर्शन दिन आउने कसरी।
भक्तवत्सल भगवानको, पतित पावन भगवान नामको, भक्त र भागवतको। ल बसौँ।
ल भक्तवृन्द, आवाज सानो भएको के हुन्छ?
शान्त बसिदिनु होला।
भक्तवत्सल भगवानको सबले भन्नु एकचोटि राधे राधे, अलिक जोडले मजाले राधे राधे। भक्तवृन्द, अब यहाँ बुझ्नुहोला, राजा परीक्षितले के प्रश्न सोध्नुभयो? मरण धर्म प्राणीले गर्नुपर्ने कर्तव्य के हो? अब के गर्ने? हे गुरुजी, मेरा लागि त समय छोटो छ, एकदम छोटो छ, अब 7 दिन मात्रै हो, धेर छैन, के गर्ने? शुकदेव स्वामी अत्यन्त प्रसन्न हुनुभयो, भन्नुहुन्छ परीक्षित, कति राम्रो कुरा। यो प्रश्न त केवल आफ्ना लागि मात्रै होइन नि, यो प्रश्न त सार्वभौम छ, सबैका लागि हो। कति राम्रो कुरा। यस्तो सोच जोसुकैको हुँदैन र जोसुकैले यस्तो कुरा सोच्दैन पनि, भगवानकै अंश चाहिन्छ। सारा व्यक्तिहरूको जीवन त विषय भोगमा सकिएको छ। विषय भोगमा दिनभरि कमाउनै पर्यो, रातभरि सुतेको छ, विषय भोगमा डुबेको छ, सारा जीवन यत्तिकै व्यतीत भइरहेको छ। निन्द्रया होयते नक्तम, हैन, निद्रया एकदम अब राति सुत्न परिगयो, अब 100 वर्ष भए पनि 50 वर्ष त सुतेरै सकिन्छ, हैन। अब यहाँ धेरै कुरा अब उता नजाउँ, यहाँ कथा भक्तवत्सल भगवानको। अब यहाँनिर भन्नुभयो मरण धर्म प्राणीले गर्नुपर्ने भनेको भगवानको सेवा आराधना, भगवानको चिन्तन हो। तर यो मन मान्दैन, मान्छ? मान्दैन, कहाँ मान्छ? अब यो मृत्यु भयबाट बच्नका लागि तीनवटा कुराको अभ्यास गर्नुपर्छ अरे भक्तवृन्द, बुझिराखौँ है। भय डर त सबैलाई छ, हैन, हिँड्दा हिँड्दै केही भइहाल्छ कि नहोस् भन्ने त हुन्छ नि। हो, अब यो तीनवटा कुराको अभ्यास गरिसकेपछि अब डर हुँदैन। के के? श्रोतव्यः कीर्तितव्यश्च स्मर्तव्यश्चेच्छताभयम्। भगवानका गुणानुवाद सुन्नु अरे। पहिलो नम्बरमा के? सुन्नु। त्यस पछाडि के गर्ने? कीर्तन गर्ने भनेको यी भगवानका नामहरू आउँछन्, नाच्ने, स्मरण गर्ने, यी कुराहरू। अब स्मरण गर्ने भनेको तेस्रोमा पर्छ, बुझ्नुभयो? एउटा सुन्ने, सुनेर बुझ्ने, बुझिसकेपछि यसलाई भन्ने प्रयास गर्ने, गाउने प्रयास गर्ने, अब त्यस पछाडि सोच्ने अरे, चिन्तन गर्ने। यसो गर्दै गइसकेपछि सबै कुरा बुझ्दै गइन्छ अरे, अनि माधवको शरणमा पर्न सकिन्छ भक्तवृन्द। माधवको शरणमा जानका लागि त सुन्नै पर्छ, नसुनिकन उपाय छैन। पहिलो स्टेप नै यही हो। पहिलो स्टेप नै हामीले पार गर्न खोज्दैनौँ भने अरू स्टेपको त कुरा हुँदैन भक्तवृन्द। र यो मन परमात्मातिर मोड्ने प्रयास गर्नुपर्छ, मोडिँदैन, मरिगए मोडिँदैन। बिहान उठेर अलिक चाँडो उठेर यसो भगवानको सेवा गरौँ न भनौँ भने ओछ्यान छोड्न मन लाग्दैन। काहीँ यसो सेवा दान धर्महरू गरौँ न भनौँ भने त्यो पनि हत्तपत्त त मान्दैन, यसो कहिले काहीँ गरिहेर्छौँ। अब हेर्नु, त्यसका लागि हामीले सुन्नै पर्छ, बुझ्नु होला। यो मन यस्तो कठोर छ अरे, यो फलामभन्दा पनि कठोर है। अब यसलाई पहिले के गर्नुपर्छ? पगाल्नुपर्छ, बुझ्नु। जब पग्लिन्छ, अब चाहिँ भगवान्तिर मैले मन मोड्नुपर्छ भन्ने लाग्छ, त्यस पछाडि ढिलो गर्नु हुँदैन अरे। यो मन सर्ट छ अरे क्या, मूर्ख, ए सर्ट मन, त किन टेर्दैनस्, त मोडी भन्नुपर्छ अरे, जबरजस्ती लाउनुपर्छ अरे, बुझ्नु। अरूमाथि जबरजस्ती नगर्नु। भगवानको कथा सुन्नका लागि, सत्सङ्गका लागि, भगवानको सेवा गर्नका लागि यो चाहिँ जोड गर्नु अरे। कोही जान मान्दैनन् भने पनि जाउँ कि जाउँ भन्नु अरे, के भन्दा चाहिँ जान्छ त्यो भन्नै अरे, बुझ्नु। त आफूले त्यसो भन्दाखेरि उसलाई अलिकति पुण्य मिल्छ भने त्यसको भाग आफूलाई पनि मिल्छ अरे कि। भक्तवत्सल भगवानको, बुझ्नु, त्यसरी भनिएको छ। त्यसैले यो मनलाई मोड्नका लागि भगवानका गुणानुवाद सुन्नै पर्छ भन्ने कुरा हजुरहरूले बुझिसक्नुभयो। अब यहाँ परीक्षितलाई चाहिँ सान्त्वना दिनुहुन्छ, किन चिन्ता गर्नुहुन्छ? उहिले इक्ष्वाकु वंशीय खट्वाङ्ग नाम गरेका राजा थिए। उनले मुहूर्तात् सर्वमुत्सृज्य एकै मुहूर्तमा उनको उद्धार भएको थियो, थोरै समयमा पनि भएको थियो भने तपाईँका लागि त 7 दिन छ। यहाँ बुझ्नुपर्ने कुरा छ। यसबाट हामीलाई के सन्देश मिल्छ भने यदि कोही व्यक्ति डराइरहेका छन्, कसैलाई रोग लागेको छ, कसैलाई व्यथा लागेको छ भने सान्त्वनाले पनि नि 50% रोग शान्ति हुन्छ अरे कि, बुझ्नुभयो नि? आत्मबल बलियो भयो भने 50% रोग चाहिँ त्यहीँबाट शान्त हुन्छ। यो चाहिँ कुशल डाक्टरको काम हो, काहीँ रोगीलाई उपचार गर्दैछन् भने, नभए काहीँ चाहिँ डर देखाएर भय देखाएर होइन पनि गर्ने हुन्छन्। त्यो भयो भने एक वर्ष बाँच्थ्यो भने 7 दिनमा जान्छ, चिन्तैले जान्छ। कति राम्रो यहाँनिर हामीलाई शिक्षा दिनुभयो भने यदि कोही डराइराखेका छन्, आत्तिराखेका छन् भने एउटा उदाहरण दिनु अरे, हेर त ती खट्वाङ्ग राजाले एक मुहूर्तमा पार पाएका थिए भने तपाईँका लागि त 7 दिन छ नि, किन चिन्ता गर्नुहुन्छ? एकैछिनबाट पनि व्यक्तिको उद्धार हुन्छ नि ध्यान दियो भने। यति भन्ने बित्तिकै लामो सास फेर्नुभयो, आहा त्यसो भए त ठिक छ, खुसी हुनुभयो भक्तवत्सल भगवानको। अब हामी यहाँ धेरै कुराहरू छन् भक्तवृन्द। जितेन्द्रिय बन्नुपर्छ, आसनलाई जित्नुपर्छ, ध्यान गर्नुपर्छ, प्राणायाम गर्नुपर्छ, यी कुराहरू छन्, बुझ्नु है। अब सबैभन्दा चारवटा कुराको यहाँनिर ध्यान दिनु भनिएको छ, चारवटा कुरा बुझ्नु होला। भगवानको ध्यान कसरी गर्नुपर्छ बुझ्नु है, भगवानको ध्यान कसरी गर्नुपर्छ यो बुझ्ने तरिकाले मैले भन्दैछु। जितासनो जितश्वासो जितसङ्गो जितेन्द्रियः स्थूले भगवतो रूपे मनः सन्धारयेद्धिया। पहिले के गर्नुपर्छ अरे? जितासन भनेको आसनलाई जित्नु अरे। के होला आसनलाई जित्नु भनेको? टक्क यसरी कुन आसन आफूलाई उपयोगी लाग्छ, पलेटी कसेर बस्ने भन्छ कि चाक्लेटी मारेर भन्छ, यहाँ ठाउँ अनुसारको नाम अलग हुन्छ। यसरी पलेटी कसेर यो आसन ठिक लाग्छ भने यही आसनमा, तर यसको पनि सिद्धि हुनुपर्छ अरे, बुझ्नुभयो? यसरी बसिसकेपछि कम्तीमा पनि 1-2 घन्टा चाहिँ घुँडा नदुखोस्, छटपटी नहोस्, त्यसरी टक्क बस्न सकियोस् अरे। त्यो भयो भने पहिलो स्टेप पार भयो, बुझ्नुभयो नि? किन अब भगवानको पूजन गर्नका लागि, ध्यान गर्नका लागि, कथा सुन्नका लागि पनि हामीले पलेटी मारेर बसेका छौँ। अब यो फेरि अब धेरै उमेर भइसकेपछि घुँडा दुख्छन्, गाह्रो छ नि, गाह्रो छ कि छैन? गाह्रो छ। त्यही भएर त भनेको छ त बेलैदेखि आपञ्चमाप्त कौमारम। प्रहलादजीले त भन्नुभयो, ए साथी हो, पछि पछि भजन गर्ने होइन, सुरुदेखि नै गर्ने हो, उमेर छँदै गरिहाल्ने हो। अनि धन कमाउन चाहिँ हामी उमेर छँदै लाग्ने, यो पनि पुण्यरूपी धन हो नि, बुझ्नुभयो? अहिलेको हामीलाई भौतिक धन पाउनका लागि यो पुण्यको धन भएन भने पाइँदैन, जतिसुकै मेहनत गर्ने। हामी गाउँघरमा खेती किसानी गर्नेले भन्दा ज्यादा मेहनत कसले गरे हुन्छ र? विचार गर्नु त, बिहानदेखि बेलुकासम्म काम कहिल्यै सकिँदैन। तर काहीँ 2 घन्टा बसेर व्यक्तिले 5 लाख कमाइराखेका छन्। आफै विचार गर्नु, पुण्यरूपी धन नभइकन नि यो भौतिक धनको वृद्धि हुनेवाला छैन, जतिसुकै मेहनत गर्नु। यसरी भनिएको छ भक्तवृन्द। त्यसैले पहिले के गर्नुपर्छ? आसनलाई जित्नुपर्छ। यसका लागि पनि साधना चाहियो। दिनमा 5 मिनट बस्ने प्रयास गर्ने, 10 मिनट बसेर पढ्ने विद्यार्थीले पनि यसरी बसेर प्रयास गर्ने होइन, अथवा यही तरिकाले प्रयास गर्दै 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 जाने। धेरै बेर बस्दाखेरि पनि रोग लाग्न सक्छ, तर 2-3 घन्टा, 1 घन्टा, 2 घन्टा बस्ने प्रयास गरियो भने यो आसनलाई हामीले जित्छौँ। भक्तवत्सल भगवानको। त्यसैले भनिएको छ, हामी काहीँ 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 यसो पूजापाठमा जान्छौँ कहिलेकाहीँ, ल गर्नुहोस् न भनौँ, पलेटी कसेर बस्नुहोस् न भनौँ, उमेर छ, सबै कुरा छ, यसो बसेको हुन्छ, एकैछिनमा छटपटाउन थालिहाल्यो यता र उता।
अब यता हात शुद्ध हुनुपर्ने पूजा गर्न, यता खुट्टा टकटक्याउँदै अघि हात जुठो भइसकेको हुन्छ, अनि कता के हुन्छ हेर्नु त। अनि हो, अब मन कता गयो त? मन त यता छ नि त, यहाँ त दुखिरहेको छ, मन उहाँ छ र उहाँ त हात मात्रै छ। हेर्नु, हात चाहिँ छ फेरि त्यहाँ, गुरुले भनेको पनि सुनिराखिया छ, मन त त्यहीँ छ। अनि हामीले लागेन भन्छौँ, कता लाग्छ त? आफ्नो मनै लागेको छैन, पूजा गरेर लाग्छ? मनै लागेको छैन। भक्तवत्सल भगवानको नेटवर्क भएन भने फोन लाग्दैन, त्यसको लागि नेटवर्क चाहिन्छ सही, होइन? हो, भक्तवत्सल भगवानको ला हो, त्यसरी करायो भने अलिक। अब अर्को हो जित श्वास, दोस्रो, पहिलो बुझ्यो है, बुझौँ न। अब कथा बरु काट्दै लैजाउँला, तर भने जति चाहिँ बुझौँ, मेरो उद्देश्य यति मात्रै हो। कथा त अब भोलि पर्सि अरू गुरु आउनुहुन्छ, धेरै सुनाइहाल्नुहुन्छ हजुर, होइन? जित मेरो युट्युब च्यानल खोलेर बरु पुरा सुन्नु, त्यहाँ सबै ए टु एउटै पनि नबिराइकन भनिदिएको छ मैले। कुरा त्यो हो। अब अर्को छ जित श्वास, के गर्ने? श्वासलाई जित्ने अरे भनेको प्राणायाम। प्राणायाम परम बलम भनिन्छ, बुझ्नुभयो? यो प्राणायाम आजभोलि गर्न थालेको छन् क्या, साक साक र सुकसुक यसरी है। अब गयो कहीँ ध्यान गर्न गयो अथवा कहीँ प्राणायाम गर्न गयो, अनि अब त्यो डाङडाङ र डुङडुङ गरेर मात्रै हुँदैन, लेभल मिलेन भने त्यसले उल्टो हानि गर्छ फेरि। लेभल मिल्न पर्यो जे कुराको, हलगोरु पनि नि त्यो जोत्दाखेरि लेभल मिलेन भने त छेउरा भित्र कुद्छ। यो शरीरको ऊर्जा पनि त्यसरी कुदो भने त बिग्रियो, फेरि दिमागले काम गर्दैन, सड्किन्छ। यसको पनि मेलो चाहियो। हेर्नु, त्यही भएर शान्त भएर यहाँनिर नाकमा रौँ एउटा रुई राख्दाखेरि पनि त्यो रुई नहल्लियोस् अरे, त्यो तरिकाले पूरक कुम्भक र रेचक भन्छ क्या यसलाई। यसरी उँभो टक्क यसरी। हामीलाई चाहिँ गुरुकुलमै गरेन भने मारिहाल्थे पहिलेदेखि नै है, गुरुकुल पढ्दा त्यो अभ्यास त्यसरी गर्न पर्यो। कुरा त्यो हो, यो श्वासलाई जित्ने कुरा हो। अब अर्को रहेको छ जितसङ्ग, असङ्ग हुनु पर्यो। धेरै चाहिँ तपाईँको भनेको चाहिँ धेरै लोभ हुन्छ नि एउटा एक प्रकारको, धेरै अति, त्यो पनि नगर्ने, ठिक्क आफ्नो जीवन चलाउने अरे र सही तरिकाको कर्म गरेर अगाडि बढ्ने, यस्ता कुराहरू छन्। अब इन्द्रियलाई जित्ने, हाम्रा यी इन्द्रियहरू छन् के, ज्ञानेन्द्रिय छन्, कर्मेन्द्रिय छन्, वाक पाणी पाद पायु उपस्थ भनेको तपाईँको पाँच ज्ञानेन्द्रिय। ज्ञानेन्द्रिय भनेको ज्ञान गर्ने इन्द्रिय, कर्मेन्द्रिय भनेको कर्म गर्ने इन्द्रिय। कर्म गर्ने इन्द्रिय भनेका के के हो त भन्दा वाक भनेको यो मुख बोल्ने काम गर्छ हैन, वाक पाणी, पाणी भनेको हात, हातले पनि काम गर्ने काम गर्छ, हात पाणी। पाद भनेको खुट्टा, खुट्टाले हिँड्ने काम गर्छ, अनि पायु उपस्थ भनेको दिशा गर्ने र पिसाब फेर्ने गरेर पाँचवटा भयो। यो भनेको पाँचवटा कर्मेन्द्रिय, बुझ्नुभयो। अर्को पाँचवटा ज्ञानेन्द्रिय छ, यो बेगर फेरि हाम्रो शरीर चलेको छैन, बुझ्नु। अब अर्को पाँचवटा ज्ञानेन्द्रिय छन् जसले ज्ञान लिन्छ। श्रोत्रम त्वक चक्षु रसना घ्राण। श्रोत्र भनेको कान, के गर्छ? सुनेर थाहा पाउने काम गर्छ, गर्छ कि गर्दैन? त्वक भनेको छाला, यसले पनि तातो चिसो के के परिराखेको छ, हावा आइराखेको छ कि कसो छ, सबै थाहा पाउँछ होइन, ज्ञान लिने काम गर्छ यसले। श्रोत्रम त्वक चक्षु, आँखाले हेरेर थाहा पाउने काम गर्छ, ज्ञान लिने काम गर्छ यसले पनि। श्रोत्रम त्वक चक्षु रसना, रसना भनेको जिब्रो, जिब्रोले पनि निलो नुनिलो टर्रो पिरो कस्तो छ त, आज धेरै चर्को भयो कि अथवा आज नुन लागेन कि, त्यो सबै कुरा यसले थाहा पाउँछ। श्रोत्रम त्वक चक्षु रसना घ्राण, एउटा नाक, अर्को यो नाक, यसले पनि सुँघेर थाहा पाउने काम गर्छ। हो, यी पाँचवटा ज्ञानेन्द्रिय, पाँचवटा कर्मेन्द्रिय। अब यसलाई पनि नियन्त्रण गर्ने एउटा मन छ। हेर्नु, यो मन चाहिँ चञ्चल छ, कहिले यता दगुर्छ कहिले उता दगुर्छ। अब त्यसलाई नियन्त्रण गर्ने एउटा बुद्धि छ। त्यो कथा आउँछ यहाँ, भ्याइयो भने गरौँला त्यो है, पछि पुरञ्जन उपाख्यानमा यो कथा आउँछ। भक्तवृन्द, हो, अब यी इन्द्रियहरूलाई जित्ने प्रयास गर्नु भनेको बुझ्यो कि बुझेन? यो आँखाले त के के देख्न चाहन्छ चाहन्छ नि, ए आँखा नहेर त्यहाँ, यता चाहिँ हेर भन्न पऱ्यो कि होइन? यो नाकले पनि ओहो मिठो मिठो बास्ना आयो त यहाँ हर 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 त्यही मात्रै चाहन्छ होइन? त्यसो मात्रैले हुँदैन, त्यसलाई नियन्त्रण गर्नुपर्छ, धेरै चाहिँदैन, ठिक्क आवश्यकता हो। यसरी नै बुझ्नु होला भक्तवत्सल भगवानको। हो यसरी भक्तवृन्द, स्थूले भगवतो रूपे मन सन्धारये धिया। भगवानको स्थूल रूप छ र एउटा एउटा सूक्ष्म रूप छ भक्तवृन्द, जसलाई हामीले देख्दैनौँ र जसलाई हामीले देखिरहेका छौँ, यो पनि भगवानकै रूप हो। हेर्नु, मुनि सात माथि सात है, भू भुव स्व मह जन तप, अनि अतल वितल सुतल तलातल रसातल महातल पाताल, यो सारा ब्रह्माण्ड नै भगवानको स्वरूप हो। भगवानकै उदरभित्र हामी छौँ। भक्तवत्सल भगवानको हो यो भावना लिनु अरे। अनि यसभित्र भएका जति पनि भूत प्राणीहरू छन् यी सबै हाम्रै मित्र हुन्। उसको पनि बाँच्ने अधिकार छ, एउटा कमिलाको पनि बाँच्ने अधिकार छ, एउटा पशुको पनि बाँच्ने अधिकार छ, एउटा पक्षीको पनि बाँच्ने अधिकार छ भक्तवृन्द। हो यो तरिकाले हामीले स्थूल रूपको भगवानको ध्यान गर्न सक्छौँ, अर्को सूक्ष्म रूपले पनि भगवानको हामीले ध्यान गर्न सक्छौँ। एकदम ध्यान गरेर भगवान यो स्वरूपमा हुनुहुन्छ, शास्त्रले यो तरिकाले वर्णन गरेका छन्। यी कुराहरूले हामीले भगवानको यसरी ध्यान गर्न सक्छौँ, यी चारवटा कुरालाई प्रक्रियालाई पुरा गरेर भक्तवत्सल भगवानको। यसरी यहाँनिर अब बुझ्नु है, यहाँनिर शुकदेव स्वामीले नि राजा परीक्षितलाई पहिले सम्झाउनु भयो, बाबु तिमी सही आसनमा बसेनौ भने तिमीले पाठ पाउनेवाला छैनौ भनेर सिकाउनु भएको हो क्या सुरुमै। अब कथा सुनाउन त बसियो, अब श्रोता त धेरै छन्, त्यसमा पनि राजा परीक्षित एकजना है, यता र उता गर्न लाग्नु भयो भने त काम भएन भनेर यी सबै कुराहरू पहिले बुझाउनु भयो। अब राजा परीक्षितले सबै कुराहरू बुझ्नु भएको छ भक्तवत्सल भगवानको। हामीले यो कुरा बुझ्नुपर्छ अरे। र भगवानले हामीलाई साह्रै ठुलो कृपा गरेर यो मनुष्य जीवन दिनुभएको छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। र जतिखेर दोष भगवानलाई दिनु हुँदैन अरे। हेर्नु, अब माताको पेटमा भएदेखि मृत्यु पर्यन्त भगवानले हाम्रो रक्षा गर्नुभएको छ, तर त्यो हामीले बुझेका छौँ कि छैनौँ भन्ने कुरा अलग हो। अलिकति केही दुःख पर्यो भने हेर भगवानले यसो गरे भन्छौँ हामी, गर्ने आफू अनि दोष दिने भगवानलाई, होइन हो। अब हेर्नु, माताको पेटमा हुँदा हजुरलाई कसले खुवाउँथ्यो, कसले खुवायो होला? यो चाहिँ सृष्टि प्रक्रिया कसले अगाडि बढायो होला? हामीलाई त लाग्छ आज त्यही कुरालाई विज्ञानले खोज गर्यो, यसो भयो भने यसो हुन्छ, यो तत्त्व पुगेन भने यो हुन्छ है, अथवा यो तत्त्व अब थाइरोइड बढ्यो भने यो हुन्छ, अथवा यो बढ्यो भने यो हुन्छ। त्यो त भएको कुरालाई अनुसन्धान गरेर गरे हो। अब त्यो पहिल्यै प्रक्रिया चाहिँ कसले बनायो त? यो सृष्टि त त्यतिकै भएको छैन। हेर्नु, अब माताको गर्भमा कसले रक्षा गर्यो हाम्रो? त्यो आप्यायनी नाडीबाट जो सालनाल हुन्छ भक्तवृन्द, आमाले खाएको चिज त्यो बच्चा सामुन्नेमा पुर्याउने कनेक्सन भित्रभित्रै कसले जडान गरिदियो? कृपा त हामीलाई माताको गर्भैदेखि छ भक्तवृन्द, बुझ्नुहोला। अब हामी बाहिर जन्मिएर आयौँ, जन्मिने बित्तिकै भगवान्ले दाँत दिनुभयो हामीलाई? दिनु भएन। किन? दाँत दियो भने त खान थालिहाल्छ नि डाङडाङ र डुङडुङ, अनि त्यसको पाचन प्रणालीले पचाउँदैन। भगवान्लाई थाहा छ मैले गरेको सृष्टि हो, बिग्रिनु हुँदैन, त्यही भएर यसलाई दाँत दिनु हुँदैन। सुरुमा गिलो गिलो खाऊ, गिलो गिलो आमाको दुध मात्रै खाऊ 6 महिनासम्म त भर्सक पुग्छ भने, होइन? हाम्रो शास्त्रले त यो भन्छ। अब आजभोलि त ब्रेस्ट फिडिङै गराउँदैन, के हुन्छ अरू? आफ्नो अनुहार बिग्रिन्छ भन्छन्, बच्चाको स्वास्थ्य बिग्रेर पछि धन खर्च कति हुन्छ थाहा छैन, आफ्नो अनुहार बिग्रिन्छ। भक्तवत्सल भगवानको यो भोलि मरेर जाने, कुहिएर जाने है। अब हेर्नु, होइन, त्यसो भन्दैमा फेरि जस्तो पायो त्यस्तो त हुन भएन, अलिकति त हुनुपर्छ, र पनि धेरै अति पनि गर्न हुँदैन, त्यसले आफैलाई हानि गर्छ र त्यसले उल्टै आफ्नै स्वास्थ्यलाई, आमाको स्वास्थ्यलाई पनि हानि गर्छ भन्छ कि यो अथर्ववेदले हाम्रोतिर। कुरो बुझ्नु हो नि, कुरा त्यो हो। त्यो भइसकेपछि यस्ता कुराहरूलाई हामीले बुझ्नुपर्छ। अब एउटा कृपा, माताको गर्भको कृपा, जन्मेपछिको कृपा। अब जन्मेर अलिकति बढ्दै गइयो, अब 7-8 महिना, 9-10 महिना होइन, कतिको अब 7 महिनामा दाँत आउला, कतिको अब 5 महिनादेखि माथि आउला है। अब हो त्यस पछाडि अलिकति भित्र पाचन प्रणाली बलियो हुँदै गइसकेपछि भगवान्ले सोच्नुहुन्छ अब यसलाई अलिकति साह्रो चिज पनि दिनुपर्छ।
अब यसले मात्रै त भोलि तागत पुग्दैन नि, हिँड्नु पर्यो, अब परेन। कृपा छ कि छैन हेर्नु। अब अलिकति दाँत निकाल्दिन लाग्नुहुन्छ भगवान्ले, बुझ्नु, दुधे दाँत, दुध सहित अरू पनि तिमीले यसो खाऊ साह्रो साह्रो पनि र हिँड, हेर्नु। अब त्यस पछाडि बुझ्नु, अब अझै बलियो हुँदै गयो, वयस्क हुँदै गयो, अब त्यो दुधे दाँतले मात्रै हुन्छ, त्यो साह्रो साह्रो अझै चबाउन सक्दैन, भोलि भाँचिन लाग्छ, टुक्रिन लाग्छ। भगवान्ले कृपा गर्नुभयो, अब त्यो दाँत मलाई फिर्ता देऊ, अरूलाई दिनुपर्छ, अब तिमीलाई म अर्को दिन्छु। भक्तवत्सल भगवानको। बुझ्नु, अब अर्को तपाईँलाई मजबुत अझै दह्रो दाँत दिनुभयो, हेर्नु। अब त्यस पछाडि तपाईँले उल्टा गडबड खानुहुन्छ अनि पिर्ने आफैलाई हो, अनि कसलाई दोष दिने? ए अब त मजबुत आइहाल्यो नि, ढङ ढङ डुङ डुङ जे खाए पनि भइहाल्छ नि भन्छौँ हामी, अनि असर त आफैलाई हुन्छ, अरूलाई त हुँदैन। हेर्नु, अब समय बित्दै गयो, अब वृद्ध भइयो, अब तिम्रो पाचन प्रणाली सकिँदै गयो, अब पचाउन सक्दैनौ, अब त्यो दाँत देऊ त यता फिर्ता, अब पच्दैन, अब पिठो घोलेर खाने हो कि लिटो बनाएर खाने हो कि फाल्टु के खाने हो, पिउने दुध पिउने हो कि अरू के गर्ने हो, अब ल त्यो फिर्ता देऊ। कृपै कृपा छ कि मृत्यु पर्यन्त हामीलाई कृपा छ। हात दिनुभयो, खुट्टा दिनुभयो, दिमाग दिनुभयो, सबै कुरा दिनुभयो, गरेर खाऊ भन्नुभयो। र तिमीले चाहिँ धन कमाउन, तिमीले चाहिँ पुण्य आर्जन गर्नका लागि चाहिँ धन पनि कमाऊ, पुण्य पनि आर्जन गर त भनिएको छ, भनिएको छैन भन्ने कुरा छैन, तर सही तरिकाले गर। भगवान्ले त त्यो ज्ञान त दिनुभयो, तर अलिकति केही पर्ने बित्तिकै भगवान्ले मलाई चाहिँ हेरेनन्, मैले चाहिँ दिने पछि पूजापाठ गर्छु भन्यो, रोयो करायो। हेर्नु, मैले भनेको छु नि, हिजो पनि भने नि, दुःख पऱ्यो भने तपाईँको के नाश हुँदैछ अरे? पाप नाश हुँदैछ। साह्रै दुःख परिरहेको छ भने पाप नाश हुँदैछ। धेरै सुख मिलिरहेको छ, आज कहीँ तपाईँ जानुभयो भने तपाईँको पुण्य सकियो, अब तपाईँलाई छिट्टै फेरि त्यस्तै त्यस्तै प्रकारको दुःख मिलिहाल्छ। विचार गर्नुभएको छ कि छैन? कुरा त्यो हो। अब के हतार हतार त्यो पुण्य सञ्चय गरिहाल्नु पर्यो, नभए फेरि कहाँ लगेर गर्तमा फसिहालिन्छ। त्यो हामीले त नबुझेको मात्रै हो भक्तवृन्द। अब आजभोलि त झन् कम विश्वास गर्छन्, त्यसमा पनि अनि झन् थाहै हुँदैन केले खेलाइराखेको छ, हामीलाई थाहै हुँदैन। भक्तवत्सल भगवानको। यहाँ यस्ता प्रकारले धेरै कुराहरू सम्झाउनु भयो भक्तवृन्द। अब अगाडि गएर कुन भगवानको कामना गर्दा के फल हामीलाई मिल्दछ भन्ने कुरा पनि म बुझाउँछु भनेर भन्नुहुन्छ। ब्रह्म वरचस कामस्तु यजेत ब्रह्मणस्पतिम। यदि ब्रह्म तेजको इच्छा गर्ने व्यक्तिले ब्रह्माजीको आराधना गर्नु अरे र प्रजाको कामना गर्ने इच्छा छ भने सृष्टिकर्ता हुने ब्रह्माजीको। अब यहाँ धेरै कुराहरू छन् भक्तवृन्द। कसैले अन्न, मलाई धेरै अन्न बाली होस् भन्ने व्यक्तिहरूले अदिति माताको स्मरण गर्नु अरे, यस्ता कुराहरू छन्। अब यस्तै यस्तै कुरा यहाँ धेरै छन्। त्यस पछाडि यहाँ एउटा राम्रो कुरा के छ भने विद्यार्थीहरूका लागि छ। विद्या कामस्तु गिरिदम भनिन्छ। यदि विद्या आफूलाई पढेको कुरा रहिरहोस् र पढेको कुराले आफूलाई राम्रो गरोस् भन्न चाहनेले भगवान शिवजीको आराधना गर्नु अरे, भक्तवत्सल भगवानको। यदि सन्तानको कामना छ भने पितृको आराधना गर्नु अरे, यसरी भनिएको छ भक्तवृन्द। अब मलाई केही पनि चाहिँदैन, म त भगवानले यत्रो देह दिनुभएको छ, मैले गर्ने कर्तव्य के हो भने भगवानको सेवा आराधना पूजा हो। हे प्रभु, म त हजुरको शरणमा छु। अकामः सर्वकामो वा मोक्ष काम उदारदिः तीव्रेण भक्ति योगेन यजेत पुरुषं परम। यदि त्यस्तो हो भने भगवान श्रीहरि नारायणको आराधना गर्नु भक्तवत्सल भगवानको। मैले गर्ने कर्म गर्दै जान्छु, तर दिनेवाला त उनै ईश्वर हुनुहुन्छ, पक्कै केही न केही त दिनु होला नि। मैले मसँग भएको पात्रता अनुसार पाउने हो नि, होइन? उहाँ समुद्रमा गएर अथवा उहाँ काहीँ नदीमा गएर जत्रो घडा लिएर गइएको छ त्यति नै हामीले पानी लिएर आउने हो, त्योभन्दा धेर त त्यहाँ आँट्दैन। त्यस्तै हामीले यो जन्मेर लिएर आउँदा कत्रो चाहिँ खोपडी घडा लिएर आएका छौँ, त्यति नै हामीले पाउने हो भक्तवृन्द। यो कुरा बुझ्न पर्यो। अब यहाँनिर भन्नुभयो यति मात्रै होइन, यदि यति कुरा जान्दा जान्दै पनि मनुष्य व्यक्तिहरूले उनीहरूले चाहिँ पशुतुल्य व्यवहार गरिरहन्छन् भने पशुहरूले देखेर मनुष्यलाई देखेर हाँस्छन् अरे। बुझ्नु, अब कस्तो मनुष्यलाई देखेर कस्तो पशु खुसी हुन्छ बुझौँ। अब त्यो पशुले प्रशंसा गर्ने व्यक्ति बन्ने हो कि मान्छेले प्रशंसा गर्ने व्यक्ति बन्ने हो? सबले भनिदिनु राधे राधे, होइन त? कसले प्रशंसा गर्ने व्यक्ति बन्ने हो? अब यहाँ आउँछ स्वविड वराहोष्ट्रखरहि संस्तुतः पुरुषः पशु हो। बुझ्नु, पहिलो नम्बरमा कुत्ता भन्छ नि, कुत्ता भनेको कुकुर। यो कुकुर भनेर हेला गर्छौँ, तर त्यही कुकुरले कहिलेकाहीँ हाम्रो प्रशंसा गर्छ अरे, हामी कस्तो भइयो भने। बुझ्नु है, संसारको विषयमा मात्रै रमाएर एक अर्काको कुरा काट्छौँ, एकअर्कासँग कलह गरिरहन्छौँ भने नि त्यो कुकुर आफू त्यहाँबाट कुरा काटेर हिँडिसकेपछि यसो देख्यो भने अनुहारमा हेर्छ अरे र हाँस्छ अरे भित्रभित्रै, मैले त बरु कुकुरको जुनी लिएर आएँ, अरूको कुरा काट्न ठिकै हो, तर मान्छेको जुनी लिएर आएर पनि यसले त अरूको कुरा काटिराखेको छ, कति खुसी हुन्छ हुन्छ अरे कुकुर। हेर्नु त, सासाना कुरामा झगडा गरेको छ, यता कच्याङ र कुचुङ कुरा काटेको छ, ऊ यहाँबाट हिँड्न पाएको छैन, अघि कुरा काट्न लागेको छ भने त कुकुर प्रसन्न हुन्छ अरे, मान्छे हुँदैन प्रसन्न। हेर्नु, अब अर्को दोस्रो नम्बरमा गर्भेण तुङ्गम शिरः है, सुकर भनेको त्यो के भन्छ, सुँगुर है। अब सुँगुर कतिखेर प्रसन्न हुन्छ अरे थाहा छ? भयभरको यो खाने हो कि होइन भन्ने कुरोको टुङ्गो छैन, जे अगाडि आउँछ, जे आउँछ, जेसुकै आओस्, होइन। अब हेर्नु यहाँ, अब त्यति मात्रै होइन, फेरि अरूको हडपेर अझै ए त्यो त मेरो हो नि, मेरो हो, मेरो हो। जसको तृष्णा कहिले पनि शान्त हुँदैन उसलाई देखेर सुँगुर प्रसन्न हुन्छ अरे, वाह रे वाह, मान्छेको जीवन त पायो बल्ल बल्ल, तर मैले मान्छेको जीवन त पाउनै बाँकी छ, त्योभन्दा अगाडि त तिमीभन्दा म खुसी छु बरु, मलाई पनि त जे दिए पनि म पचाइदिन्छु, खाइदिन्छु। त्यस्तै यो मनुष्य पनि यस्तै छ। अब अर्को ऊँट, ऊँट पनि हामीलाई देखेर प्रसन्न हुन्छ अरे कहिलेकाहीँ। कसरी हेर्नु त, ऊँट भनेको ठाडो बनेर हिँड्छ नि यसरी ठाडो, ऊ निहुरिन जान्दैन, ठाडो एकदम हिँड्दाखेरि चाहिँ एकदम अझै जुरो उठाएर हिँड्नु पर्यो। अब हामी पनि म जस्तो बलवान कोही छैन, म जस्तो धनवान कोही छैन, म जस्तो विद्यावान कोही छैन भनेर मै हुँ जान्ने भनेर मात्रै हिँड्छौँ। अहङ्कारले हामी पनि उँचो बनेर हिँड्छौँ, मान्छे जतिसुकै होचो भए पनि अहङ्कारले चाहिँ आकाशै छोएर हिँड्छौँ भने ऊँट प्रसन्न बन्छ अरे, वाह मैले पनि बोक्ने त्यही भारी हो, यसले पनि त्यही अहङ्कारको भारी बोकेको छ र मान्छे जस्तो सुकै भए पनि निकै गर्दन उठाएर हिँडिरहेको छ, अहङ्कारको गर्दन क्या यो चाहिँ। ऊँट खुसी हुन्छ अरे। अब अर्को रहेको छ गधा। गधा हेर्नु है, त्यो गधा जीवनभरि त्यो मालिकले पाल्छ भनेको उसको बैंस हुन्जेल पाल्छ है, बैंस हुन्जेल भारी बोकाउँछ, तगडो हुन्जेल चाहिँ मजाले खान पनि दिन्छ, भारी पनि बोकाउँछ, सबै कुराहरू ठिक छ होइन। अनि अब अलिकति बुढो हुन्छ, अब भारी बोक्न छोड्छ भनिसकेपछि ए भाग तँलाई अब खान दिन्न भनेर घरबाट निकालिदिन्छ। हेर्नु, अब कुरा के आयो त भन्दा भक्तवृन्द, हामी पनि जीवनभरि यो मेरो छोरो भन्यौँ, यो मेरो छोरी भन्यौँ होइन त, जीवनभरिको बोझ बोकेर हिँड्यौँ, भोलि यसले केही गर्ला कसो गर्ला भनेर जीवनभरि कमाउनतिर लागेर हिँड्यौँ। नकमाई पनि हुँदैन है, फेरि नकमाउनु भने होइन, तर यस्तो भयो भने चाहिँ गाह्रो, गधा खुसी हुन्छ। अब भोलि हामीले सबै कुराहरू कमाइयो जमाइयो भक्तवृन्द, अनि अन्तिममा के? अन्तिममा वृद्ध भइसकेपछि तिनै जसलाई तपाईँले छोराछोरी भनेर पाल्नुभयो, हुर्काउनुभयो, उनीहरूले नै मुखमुखै लाग्छन्, फर्काउँछन्, अनि घरबाट ए निक्ल भनेर निकालेर कहीँ वृद्ध आश्रम लगेर राख्छन् भने अब तपाईँलाई देखेर पनि गधा प्रसन्न हुन्छ रे, वारे तैँले पनि मैले पनि मालिक मालिक भनेर जीवनभरि उमेर भइन्जेल त बोझ बोकेर हिँडे, भाडी बोकेर हिँडे, र तैँले पनि त जीवनभरिमा आफ्ना सन्तान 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 भनेर भारी नै बोकेर हिँडिस्, तर अन्तिममा तँलाई पनि घरबाट निकालिदियो, मलाई पनि घरबाट निकालिदियो। हो यस्तो भयो भने यो साह्रै खराब अरे भक्तवृन्द। हो यस्तो हुन नदिनका लागि यहाँ भन्नुहुन्छ सुखदेव स्वामीले के गर्नु, पहिलेदेखि आफ्ना छोराछोरीहरूलाई के गर्नु, धर्म मार्गमा लगाउनु, धर्मको बाटोमा लगाउनु, सही शिक्षा के हो, उचित शिक्षा के हो बुझ्नु। हामीलाई दिने जो नैतिक शिक्षा हो त्यो भनेको हामीले हाम्रै शास्त्रबाट प्राप्त गर्छौँ, त्यो अरूतिरबाट खोजेर पाइँदैन, बुझ्नु। यसरी भनिएको छ। त्यसैले यो कुरालाई बुझ्नुपर्छ भक्तवत्सल भगवानको। अब त्यसका लागि त हामीले भगवानको कथा सुन्नुपर्छ भन्ने कुरा अघि पहिलो स्टेपमा हामीले बुझेका छौँ। श्रवणम कीर्तनम, होइन त, श्रवण गर्नुपर्छ पहिले। यदि श्रवण गरिएन भने नि हाम्रो यो कान छ नि, यो कान चाहिँ एउटा ओडार जस्तो मात्रै अरे, जङ्गलमा हुन्छ नि ओडार। भगवानको कथा सुन्दैन भने यो कानको ओडार बोकेर हिँड्यो तर काम छैन अरे, यसरी भनिएको छ। अनि जिब्रो छ हामीसँग, यो जिब्रो केवल स्वाद लिनका लागि मात्रै होइन, भगवानका गुणानुवाद गाउनुपर्छ। कहिलेकाहीँ यसो हरेराम कीर्तन भए पनि गाउनुपर्छ, यसो गुरुहरूबाट मन्त्र प्राप्त भएको छ भने त्यसलाई मनमा नै गाउनुपर्छ भक्तवृन्द। यदि त्यो पनि छैन भने त्यो भ्यागुताको ट्वार ट्वार जस्तै मात्रै अरे हाम्रो बोली, अरू केही काम छैन। त्यो भ्यागुताले ट्वार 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 गर्छ नि, जीवनभरि हो त्यसरी ट्वार ट्वार गर सक्यो। त्यो सर्पको प्वाल समान कान, हेर्नु है, त्यो सर्प बस्ने प्वाल जस्तो कान बोकेर काम छैन, सुन्नुपर्छ। सुन्दैन जो श्री हरि गुण नाम, जिब्रो छ त्यो भ्यागुताको समान। उस्तै त हुन्छ नि जिब्रो त, होइन? अझै त्यो के के अपरेसन सपरेसन गर्नु पर्यो के के भन्छ, त्यो भ्यागुतो काटेर हेर्छन् अरे भित्र। हेर्नु त, हाम्रा शास्त्रले यो पहिले कहिले भन्ने छन्, मिल्दोजुल्दो हुन्छ है धेरै कुराहरू। गाउँदैन जो श्रीहरि गाथा महान, होइन, गाउँदैन जो श्री कृष्ण कथा महान, बुझ्नु। त्यही भएर कहिलेकाहीँ गाउने प्रयास गर्नुपर्छ। अनि कहिलेकाहीँ यसो भगवानका मन्दिरमा गएर झुक्ने पनि प्रयास गर्नुपर्छ, शिर झुकाउने प्रयास गर्नुपर्छ। यो टोपी लगाउन, फेटा गुथ्न मात्रै शरीर बन्ने होइन, यो शिर बन्ने होइन, यसो भगवानमा झुकाउनुपर्छ। अनि यो हात बाला लगाउनका लागि मात्रै बनेको होइन भक्तवृन्द, कहिलेकाहीँ यसो दान धर्म पनि गर्नुपर्छ। दानै गर्न भनेर हात बनिए, बाला भिरी के फल, विद्या सुन्न भनेर कान बनिए, के गर्नु ती कुण्डल, होइन? कुण्डल त लगाइयो मजाले मजाले, विद्या सुन है, पढ है, पढ पढ बुझ, होइन, जान भन्नका लागि पनि कान बनिएको हो। यो झुन्डाउन मात्रै होइन, बरु नझुन्डाए पनि हुन्छ, पढ्न चाहिँ पढ्नु, सुन्न चाहिँ सुन्नु। जिब्रो पढ्न र मन्त्र जप्न बनियो, न स्वादका खातिर, यो चोला उपकार गर्न बनियो, श्रृङ्गारमा के छ र, होइन? यो चोला त अरूको उपकार गर्नका लागि बनिएको हो भक्तवृन्द, अरूको हडप्न मात्रै होइन। अरूको सेवा गर, अरूको परोपकार गर, गरिब दिन दुखीको सेवा गर। आफू त चिल्लो कारमा हिँडिएको छ, ऊ बिचरो खाली खुट्टा हिँडिराखेको छ, एउटा चप्पल पनि लाउन सकेको छैन, उसलाई देऊ न अलिकति केही, त्यसका लागि बनिएको हो। यदि उसलाई देऊ भने मात्रै भोलि म तिमीलाई दिन्छु, नभए भोलि तिमीलाई त्यस्तै बनाउँछु, भगवान्ले भन्नुहुन्छ यही। बुझ्नुभयो? आज देऊ उसका लागि गर्यौ भने तिमीलाई भोलि म त्योभन्दा बढाएर दिन्छु, तर गरेनौ भने भोलि उस्तै हुन्छौ तिमी पनि। भक्तवत्सल भगवानको यसरी भनिएको छ। र यहाँनिर भन्नुहुन्छ सुखदेव स्वामीले, परीक्षित, यदि तिमी कथा सुन्दैछौ, कथा सुन्दै जाँदाखेरि यी सबै कुराहरू बुझ्दै जानु र हृदय पग्लिनु पर्दछ। हृदय पग्लिएन भने तिम्रो कथा सुनाइ बेकार छ। भक्तवत्सल भगवानको। अब यहाँनिर यसरी दिव्य उपदेश दिनुभयो भक्तवृन्द। अब यहाँ कथा त धेरै छन्, अगाडि गएर परीक्षितले प्रश्न गर्नुभयो, गुरुजी यो सबै कुरा मैले बुझेँ, अब मर्न आँट्यो, अब समय आइसक्यो, तर यो पृथ्वीको सृष्टि कसरी भयो अथवा पृथ्वीमा सृष्टि कसरी भयो, त्यो त यसो बुझ्न मन लागेको छ थोरै। सुखदेव स्वामीले भन्नुभयो, पहिले जब प्रलय भयो, प्रलय भइसकेपछि प्रकृति र पुरुष बेगर यो संसारमा केही पनि थिएन। हेर्नु, पुरुष भनेको त्यो ऊर्जा, एउटा शक्ति छ, बुझ्नु। प्रकृति भनेको यो हावा, पानी, ढुङ्गा, माटो, यी सबै कुराहरू छन्। अब यो दुई बेगर यो संसार भएको छैन भक्तवृन्द। हेर्नु, अब त्यहीँबाट महतत्वको उत्पत्ति भएको छ, बुझ्नु है, यो सृष्टि प्रक्रिया हो। त्यस पछाडि महतत्वबाट अहङ्कार पैदा भएको छ, त्रिविध अहङ्कार भनिन्छ, जसलाई सत्व, रज र तम भनिन्छ। तपाईँ भित्र पनि सत्वगुण, रजोगुण र तमोगुण छ, म भित्र पनि छ, सबैभित्र छ भक्तवृन्द, यसरी भनिएको छ। र त्यो तमोगुणबाट पृथ्वी भनेको यो माटो, माटोको निर्माण भएको छ। अनि त्यसैबाट जल, तेज, वायु, आकाशको निर्माण भएको छ भक्तवृन्द। त्यसैबाट पञ्चतन मात्राको निर्माण भएको छ, जसलाई भनिन्छ शब्द, स्पर्श, रूप, रस, गन्ध, बुझ्नु, त्यहीँबाट प्रकट भएको छ। अब अनि त्यस पछाडि जो सत्व रज तम मध्ये सत्व गुणबाट रजोगुणबाट इन्द्रियहरू बने हाम्रा यी कर्मेन्द्रिय, ज्ञानेन्द्रियहरू। अनि अर्को सत्वगुणबाट इन्द्रियका देवता बने, हस्तयो हो इन्द्र, हातका देवता इन्द्र हुन् भने जस्तै पादयो हो विष्णु, पाउका देवता को हुन्? विष्णु हुन्। त्यसैले हाम्रो पाउमा को बस्नु भएको छ? को बस्नु भएको छ? भगवान श्री हरि विष्णु बस्नु भएको छ अरे। र हामीलाई त्यो ऊर्जा दिनुहुन्छ अरे, हामीलाई त्यो हिँड्न सक्ने शक्ति दिनुहुन्छ अरे। त्यही भएर कसैको हामीले खुट्टा ढोक्छौँ भक्तवृन्द भने त्यहाँनिर भगवान श्री हरि विष्णु सम्झिएर ढोगिरहेका छौँ। कसैको खुट्टा, सबैको खुट्टामा भगवान श्री हरि विष्णु हुनुहुन्छ, बस्ने ठाउँ त्यही हो। तर तपाईँले त्यो खुट्टालाई सही बनाउनु भएको छ कि छैन भन्ने कुरा, अब त्यो सही कहाँ मेकानिक कहाँ लगेर बनाउने हो र? होइन, कहाँ सद्गुरु कहाँ गएर बनाउने हो? तपाईँको हृदयमा भगवान बस्नुहुन्छ भनेपछि त्यो बस्ने ठाउँ बनाउने वाला त मेकानिक कहाँ गएर पाइँदैन, त्यो त गुरुदेव कहाँ गएर पाइन्छ भक्तवत्सल भगवानको। यसरी यहाँनिर भनिएको छ भक्तवृन्द। यस्तै प्रकारले अब भगवान श्री हरिनारायण जब सारा संसारमा प्रलय भएको थियो त्यतिखेर जलभन्दा अरू केही पनि थिएन। त्यहीँनिर भगवान श्री हरिनारायण प्रकट हुनुहुन्छ शेष शय्यामाथि, यसरी भनिएको छ। अनि भगवान श्री हरिनारायणको नाभिबाट एउटा कमल उत्पत्ति हुन्छ, त्यहीँनिर ब्रह्माजी प्रकट हुनुहुन्छ भनेर भनिएको छ। अब ब्रह्माजीले म कहाँबाट सृष्टि भएँ भनेर यताउता हेर्न लाग्नुभयो। त्यही समयमा उहाँको इच्छा शक्तिबाट उहाँका पाँचवटा मुख प्रकट भए। पहिले पाँचवटा मुख थिए ब्रह्माजीका, पछि भैरवले एउटा काटिदिएर चारवटा भएका हुन् भक्तवत्सल भगवानको। अब ब्रह्माजीले यसो विचार गर्नुभयो, म त उत्पत्ति भएँ, तर कहाँबाट उत्पत्ति भएँ, कोबाट उत्पत्ति भएँ, अब खोज्न जानु पर्यो भनेर त्यही कमलको डाँठ समात्दै समात्दै उँधो झर्नु भएको, कहिले पनि त्यसको फेद भेटाउन सक्नु भएन। फेरि फर्केर जानुभयो र त्यही कमलमा बसेर उहाँ अचम्ममा परिराख्नु भएको थियो, के गर्ने के गर्ने, सारा संसार जलमय छ, के गर्ने, अब कहाँबाट के गर्ने। त्यही समयमा उहाँ ध्यानमा बस्न लाग्नु भएछ। त्यतिखेर दुईवटा शब्द, दुईवटा अक्षर उहाँले सुन्नुभएछ, एउटा त एउटा प। त्यो पानी त्यतिखेर झर्थ्यो होला नि त, अलि तप्प तप्प कतै कतै त प त प त प, पानीको तप्किने झर्दा पनि त्यस्तै त्यस्तै सुनिन्छ नि, तप तप होइन। अब उहाँले बुझ्नुभयो पक्कै पनि मलाई तपस्या गर भनेको हुनुपर्छ। उहाँले तपस्या गर्न लाग्नुभयो भक्तवत्सल भगवानको। धेरै लामो समयसम्म उहाँले तपस्या गर्नुभयो। त्यही समयमा हामीलाई ध्यानबाट तपस्याबाट त्यो ऊर्जा प्राप्ति हुन्छ अरे। त्यही समयमा भगवान श्री हरिनारायणले ब्रह्माजीको हृदयमा प्रकट भएर ज्ञान दिनुभयो। कस्तो ज्ञान दिनुभयो भन्दाखेरि यहाँ चतुश्लोकी भागवत भनिन्छ। पहिले यो भागवत पनि चारवटा श्लोकमा मात्रै थियो अरे। भगवान श्री हरि नारायणले ब्रह्माजीलाई दिनुभयो भनेर मैले हिजो भने नि, ब्रह्माजीलाई केवल चारवटा श्लोक दिनुभएको थियो, बुझ्नु होला। अब यही भित्र सबै कुराहरू छन्, फेरि ती कुराहरू छन्। अब यही चारवटालाई बुझाउनका लागि विस्तार गरिएको छ, सबै बुझिँदैन नि त। यहाँ त एक एक एउटा मात्राको पनि एउटा आकारको पनि अर्थ छ। भक्तवत्सल भगवानको भगवानले त्यो ज्ञान दिनुभयो, हे ब्रह्माजी तपाईँ यहाँ सृष्टि हुनुभएको छ, तर बुझ्नु अहमेवासमेवाग्रे नान्यद यद सद सत परम।
अब तपाईले कुरा के बुझ्नुपर्छ भने परम सत र असत केही नहुँदाखेरि म थिएँ भनेर उहाँले ज्ञान दिनुभयो। यहाँ केही पनि थिएन तर म थिएँ, यसरी ज्ञान दिनुभयो भक्तवृन्द। अब यहाँ पञ्च महाभूतबाटै ठुला साना सबै प्राणीहरू बनेका हुन् भनेर यसरी यहाँनिर चारवटा श्लोक सुनाउनु भयो र सबै ज्ञान दिनुभयो भक्तवृन्द। अनि भगवानले यहाँनिर सोध्नु भएछ ब्रह्माजीले, हे प्रभु, त्यसो भए कोही पनि थिएन भने तपाईँले यो सारा संसार कसरी बनाउनु भयो त, कसरी भयो यो? भगवानले भन्नुभयो होइन, यो बन्नेवाला पनि मै हुँ र बनाउनेवाला पनि मै हुँ र यो पछि सबै बिलेर फेरि म कहीँ आएर मिल्ने हो भनेर भनिदिनु भयो। ढुङ्गा पनि तपाईँ, माटै पनि तपाईँ हो त, सबै मै हो। अनि मनुष्य पनि मै हो, सबै मै हो। तर संसारमा सृष्टि चलाउनका लागि कसैलाई तमोगुणी बनाइदिन्छु, कसैलाई रजोगुणी, कसैलाई सत्वगुणी बनाइदिन्छु भनेर भन्नुभयो। बुझ्नुभयो? हो। अब हामी कोही रजोगुणी छौँ भने, तमोगुणी छौँ भने सत्वगुणी बन्ने प्रयास गरियो भने भगवानमा मिल्न पुगिन्छ भक्तवत्सल भगवानको। र भगवानले भन्नुभयो निमित्त उपादान कारण दुईटै हो, म आफै हो भन्नुभयो। हेर्नु, त्यो माकुराले नि जालो बनाउनका लागि बजारबाट धागो किनेर ल्याउँछ हो, जान्छ बुझ्नका लागि। जस्तै भगवानले भन्नुभयो यो बन्नेवाला पनि मै हो र बनाउनेवाला पनि मै हो भन्नुभयो। उदाहरणका लागि माकुरो, त्यो माकुरोले के गर्छ भने आफैले आफ्नै शरीरबाट त्यो धागो निकाल्छ क्या, त्यो र्याल जस्तो, अनि जालो बनाउँछ। काहीँ काहीँ त जङ्गलमा हाम्रोतिर पाइन्छ क्या, सखुवा हुने ठाउँतिर यत्र यत्र माकुरा यति दह्रो बनाएको हुन्छ कि तपाईँको यसो टाँस्यो भने च्याप च्याप टाँसिन्छ, कति लिसो जस्तो। हेर्नु, त्यसले आफ्नै शरीरबाट धागो निकाल्छ अनि त्यहीँ बस्छ। फेरि त्यही जालोमा पारी पारी उसले के गर्छ, शिकार पनि गर्छ। हेर्नु, र अन्तिममा फेरि त्यही आफै जालो खाँदै खाँदै ऊ पनि सकिन्छ भक्तवत्सल भगवानको। हेर्नु, त्यसो भन्छ यहाँ। अब हो होइन, आफै प्र्याक्टिकल गर्नु होला। हेर्नु, भनिसकेपछि भगवानबाटै तपाईँ हामी सबै प्रकट हुँदा रहेछौँ, बुझ्नुभयो? र उहाँले नै हामीलाई खेलाउने, चलाउने, पाल्ने है, त्यही जालोमा पारी पारी गर्नु हुँदो रहेछ भक्तवृन्द। अनि अन्तिममा फेरि सबै आफ्नै उदरमा उहाँले लिनुहुन्छ। अब नरक पनि त्यहीँभित्र छ, नरकमा पुग्नेलाई नरकतिर पठाइदिनुहुन्छ, होइन र? जस्तै अब उदाहरणका लागि हाम्रै शरीरमा पनि केही कुरा खायौँ भने पानी हाम्रो अर्कैतिरबाट निक्लिन्छ, मल अर्कैतिरबाट निक्लिन्छ। निक्लिन्छ निक्लिँदैन? भक्तवत्सल भगवानको। त्यति मात्रै होइन नि, शरीरभित्र अझै इम्पोर्टेन्ट चिजहरू रस बनेर अरूतिरै रगत बनेर पनि घुमिराखेको छ कि छैन? हो। त्यस्तै हामी पनि भगवानको उदरमा गइसकेपछि अब को चाहिँ रगत बनेर मुटुसम्म भगवानको पुग्ने हो, को चाहिँ मलद्वार बनेर कहाँ पुग्ने हो भन्ने कुरा त्यो हामीले गरेको कर्म अनुसार हुन्छ भक्तवत्सल भगवानको। यसरी बुझ्न पर्यो। अब यसरी मैले यो सारा सृष्टि गरेको छु भनेर भगवानले भनिदिनु भयो भक्तवृन्द। अब यहाँनिर अगाडि गएर भागवतको 10वटा लक्षणको निरूपण गर्नुभएको छ। सुखदेव स्वामीले भन्नुभयो श्रीमद् भागवत महापुराण अब म तपाईँलाई सुनाइरहेको छु, यसैभित्रका सबै कुराहरू हुन्। र यहाँ श्रीमद् भागवतमा 10वटा लक्षण रहेका छन्। अत्र सर्गो विसर्गश्च स्थानं पोषणमूर्तयः मन्वन्तरे सानुकथा निरोधो मुक्तिराश्रयः। सर्ग, विसर्ग, स्थान, पोषण, उति, मन्वन्तर कथा, ईशानुकथा, निरोध, मुक्ति र आश्रय, 10वटा लक्षण छन् भागवतमा। सर्ग भनेको यी पञ्चमहाभूतहरूको सबै सर्ग यी सृष्टि हुने कुराहरू भए। विसर्ग भनेको सत्वादि गुणबाट विषमता, सत्वादि गुणको विषमताबाट चाहिँ भएको जो सृष्टि छ, सत्वगुणबाट हुन्छ, तमोगुणबाट हुन्छ, रजोगुणबाट, सबै गुणबाट सृष्टि हुन्छ भक्तवृन्द। अर्को स्थान भनेको विभिन्न स्थानका कुराहरू जे भए पनि अब यसलाई हामीले सर्टकटमा टुङ्ग्यायौँ। यहाँनिर भगवानका कथाहरूदेखि लिएर मन्वन्तरका कुराहरूदेखि लिएर सबै कुरा समेटेर अन्तिममा मुक्ति दिने, आश्रय दिने सबै कुराहरू सिकाउने कुराहरू श्रीमद् भागवतमा रहेको छ भक्तवत्सल भगवानको। यसरी यहाँनिर बताउनु भक्तवृन्द। अब भगवानको अनुग्रह कस्तो जीवलाई हुन्छ भन्ने कुराहरू पनि छन् भक्तवृन्द। कस्तो जीवलाई चाहिँ भगवानको अनुग्रह हुन्छ, के हुन्छ? अब हाम्रो समय लगभग भइसकेको जस्तो लागेको छ मलाई। अब हामीले आज कथालाई यति नै विश्राम दिन्छौँ। विशेष अब यी कुराहरू त भरे बेलुका महात्म्यमा पनि जोड्न सकिन्छ, कस्ता भगवानलाई चाहिँ कृपा के अरे कस्ता भक्तहरूलाई चाहिँ भगवानको कृपा हुन्छ भन्ने कुराहरू, यी सबै कुराहरू हामीले बुझ्दै जानेछौँ। भक्तवत्सल भगवानको भन्दै अब हामीले अगाडि कथाहरू बढाउनेछौँ। यहाँ धेरै कुराहरू छन्, चाहिँ विदुर मैत्रेयका भेटका कुराहरूदेखि लिएर धेरै कथाहरू यहाँनिर हामीले आउनै बाँकी छ, गर्नै बाँकी छ। यी कुराहरूलाई हामी अगाडि बढाउनेछौँ र अब आरती